हस्, नेपाल मध्यस्थता परिषदको तर्फबाट फेसबुक र यो जुम मार्फत जोडिनुभएका सम्पूर्ण नेपाल मध्यस्थता परिषदका वेल विशर साथीहरूलाई म हार्दिक अभिवादन गर्दछु। र यो वेबिनार सिरिज हामीले एउटा हरेक नेपाली महिनाको पहिलो शनिबार 9 देखि 10:30 सुरु गरिराखेका छौँ र त्यसमा यहाँहरूको सहभागिताको निमित्त धन्यवाद सहित म पुनः यहाँहरूलाई स्वागत गर्दछु। यो हाम्रो कस्तो गइराखेको छ, यसमा अरू कस्तो खालका सुधारहरू आवश्यक पर्छ र के कस्ता विषयहरू म खास गरिकन यो करार व्यवस्थापन र मध्यस्थता विवाद समाधानसँग जोडिएर उठाउनु पर्ने देखिन्छ, त्यो विषयमा यहाँहरूले हामीलाई जानकारी गराइदिनु होला। र यहाँहरूको आफ्नो पनि दक्षताको क्षेत्र कुनै छ र कुनै विषयमा यहाँहरूले आफूले पनि यो डेलिभर गर्न चाहनुहुन्छ भने त्यो बारेमा पनि हामीसँग सम्पर्क गरेर छलफल गर्न सक्छौँ हामी। त्यसको निमित्त पनि नेपाल मध्यस्थता परिषद खुला छ। म यति यहाँहरूसँग निवेदन गर्दै आजको यो सिरिजमा यो छैठौँ हो हाम्रो प्रस्तुतिको क्रममा हामी लगातार यहाँहरूको सहयोगले गर्न सकिराखेका छौँ र यहाँहरूको बढ्दो सहभागिताले हामीलाई उत्साहित पनि बनाइरहेको छ। आजको विषय अर्को महत्त्वपूर्ण विषय उठेको छ यो नेपालको सन्दर्भमा र अन्तर्राष्ट्रिय तहमै पनि यो विषयहरूले बढी महत्त्व राखेको हामीले देख्छौँ। आज चाहिँ हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता प्राध्यापक पूर्णमान शाक्य। उहाँको लामो अनुभव छ, उहाँको यो क्षेत्रमा कम परिचय दिइराख्नुपर्ने मान्छेहरूमध्ये पर्नुहुन्छ। उहाँ सर्वोच्च बारको पनि भर्खरै अगाडि निवर्तमान अध्यक्ष हुनुहुन्छ र यो कानुन संवैधानिक क्षेत्र र विवाद समाधान यो वरिपरिको विषयमा उहाँको ठुलो योगदान पनि रहेको छ। वरिष्ठ अधिवक्ता प्राध्यापक। र अब आजको विषय छ enforcement of local and foreign arbitration awards through courts of law in Nepal. यसमा हरेक शब्दले नै एउटा महत्त्व राख्छ जस्तो मलाई लाग्छ, एउटा टपिक्सभित्रका पनि। जस्तो पहिलो छ हामीले enforcement of local and foreign भनेपछि यो लोकल आर्बिट्रेसन के हो र फरेन आर्बिट्रेसन के हो भन्ने कुरामा प्रश्न हुन जरुरी देखियो। दुईटा विषयले उठान गर्ने भयो, मध्यस्थता आफैमा रह्यो, लोकल रह्यो र फरेन रह्यो। त्यसपछि यसको एन्फोर्समेन्टको कुरा गर्यो। यो आर्बिट्रेसनले निर्णय गरेर मात्रै हुने भएन कि यसको प्रभावकारी कार्यान्वयन हुन सक्यो कि सकेन, यो लागू हुन सक्यो कि सकेन, लागू हुने प्रावधानहरू के छन् त, त्यसका समस्या र चुनौतीहरू के छन् भन्ने विषय उठाउने भयो। त्यसपछि गएपछि through courts of law in Nepal, हेर्नुहोस् है त्यहाँनिर फेरि शब्दको आयो कि courts of law in Nepal। त्यो हुँदाखेरि प्रत्येक शब्दहरू सायद यो अब हामीलाई स्पष्ट हुनेछ। र यसको निमित्त पूर्णमान शाक्य सरलाई हामी लगभग 45 मिनट अनुरोध गर्छौँ कि उहाँले आफ्नो प्रस्तुति गर्नुहुनेछ। त्यो बिचमा चाहिँ हामीले सुन्छौँ र 45 मिनटपछि अनि अर्को 45 मिनट लगभगको निमित्त चाहिँ हामी यो फ्लोर ओपन गर्छौँ र त्यहाँ चाहिँ हामी उहाँसँग प्रश्न उत्तर र छलफल आफ्ना रिमार्क्सहरू केही भएदेखि हामी राख्छौँ। म अब पूर्णमान शाक्य सरलाई आफ्नो प्रस्तुति राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद राजेन्द्रजी। यो विषय बडो सान्दर्भिक र महत्त्वपूर्ण छ, किनभने आर्बिट्रेसन एन्फोर्स गर्न पाएन भने त्यसको कुनै औचित्य रहँदैन। त्यसैले गर्दा मलाई यो अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब म स्क्रिन सेयरिङतिर जाउँ है। धन्यवाद। आज मेरो topic enforcement of local and foreign arbitration awards through courts of law in Nepal भन्ने छ। यो टपिकमा हामीले दुईटा आस्पेक्ट चाहिँ छुट्याएर बुझ्नुपर्छ। एउटा चाहिँ अघि डाक्टर साहबले भन्नुभयो जस्तै लोकल आर्बिट्रेसन र फरेन आर्बिट्रेसन अवार्ड्स दुई क्याटेगोरीका हुन्छन् र त्यसको डेफिनेसन कसरी गर्न सकिन्छ, गरिएको छ, र कसरी चाहिँ हामीले कुनै आर्बिट्रेसन अवार्डलाई लोकल अवार्ड हो, local award means national award, र कुन चाहिँ एवार्डलाई चाहिँ हामीले चाहिँ फरेन आर्बिट्रेसन एवार्ड भनेर हामीले क्लासिफाई गर्न सकिन्छ भन्ने त्यो कुरो बुझ्नु जरुरी छ। त्यो बुझिसकेपछि अनि लोकल आर्बिट्रेसन एवार्डको enforcement through courts of law in Nepal, अदालतबाट कार्यान्वयन हुने प्रक्रिया त्यसको बारेमा र त्यस्तै फरेन आर्बिट्रेसन एवार्ड्सहरूको नेपालमा भएका अदालतबाट कार्यान्वयन गर्ने प्रक्रिया, यो दुईटै कुरा चाहिँ हामीलाई चाहिँ जान्नु जरुरी छ। किनभने त्यो कुरा जानेपछि हामीले चाहिँ आर्बिट्रेसन क्लज, कन्ट्र्याक्टमा आर्बिट्रेसन क्लजको व्याख्या र त्यसको बुझाइमा यसले चाहिँ धेरै धेरै सहजता ल्याउँछ र हामीलाई अलिकति सजिलो हुन्छ। अब डेफिनेसन अफ लोकल एवार्ड्समा के छ भनेदेखि चाहिँ यो नेपालको जुरिस्डिक्सनभित्र हुने आर्बिट्रेसन र नेपालको जुरिस्डिक्सनमा हुने आर्बिट्रेसन र नेपाल सरहदभित्र चाहिँ हुने दिइने आर्बिट्रेसन एवार्ड लाई चाहिँ हामीले लोकल आर्बिट्रेसन एवार्ड भन्छौँ। र यसमा चाहिँ कुनै एउटा विदेशी आर्बिट्रेसन ट्राइब्युनलले नेपालमा आएर, काठमाडौँमा आएर हियरिङ मात्रै गरेर चाहिँ त्यो चाहिँ लोकल आर्बिट्रेसन एवार्ड चाहिँ गनिँदैन। मुख्य कुरो के हो भनेदेखि चाहिँ नेपालको एवार्ड हुनलाई, लोकल एवार्ड हुनलाई नेपालको जुरिस्डिक्सनभित्र त्यो आर्बिट्रेसन ट्राइब्युनलले काम गरे कि गरेन, यानि कि त्यो आर्बिट्रेसनको प्रोसिजरल आस्पेक्ट्सहरूलाई कोर्ट, नेपालको कोर्टको सुपरभाइजरी जुरिस्डिक्सनभित्र राखे कि राखेन, त्यो धेरै महत्त्वपूर्ण हुन्छ। जबसम्म हामीले चाहिँ नेपालको कोर्ट्सहरूलाई सुपरभाइजरी जुरिस्डिक्सन दिएको हुँदैन तबसम्म त्यसलाई हामीले नेपालको एवार्ड या लोकल एवार्डको रूपमा हामीले क्याटेगराइज गर्न मिल्दैन। त्यसैले त्यो क्युरियल लज भन्छ कि आर्बिट्रेसन प्रोसिडिङ्सको चाहिँ सुपरभाइज गर्ने चाहिँ नेपालको कोर्ट्सलाई चाहिँ अथोरिटी दिएको हुनुपर्छ। अनि त्यस्तो आर्बिट्रेसन एवार्ड चाहिँ लोकल एवार्ड हुन्छ, त्यसलाई हामी क्युरियल ल पनि भन्छौँ। यसमा हामीले बुझ्नुपर्ने के हो भने आर्बिट्रेसनमा दुईटा लको चोइस हुन्छ। एउटा चाहिँ कन्ट्र्याक्ट जुन चाहिँ गरे हुन्छ त्यसको चाहिँ भ्यालिडिटीको कुराहरू आयो भने पर्छ। अर्को चाहिँ के हुन्छ भनेदेखि चाहिँ त्यो कन्ट्र्याक्टबाट आउने विवादको निप्टारा गर्नलाई जुन चाहिँ आर्बिट्रेसन ट्राइब्युनल गठनदेखि लिएर एवार्डसम्म दिने कुराहरूको सन्दर्भमा जुन चाहिँ आर्बिट्रेसन ट्राइब्युनलले प्रोसेस फलो गर्छ त्यो प्रोसेसलाई गभर्न गर्ने चाहिँ पब्लिक गरेको हो कि होइन, त्यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। नर्मली सिट अफ आर्बिट्रेसन चाहिँ नेपालमा भएपछि अभियसली त्यो क्युरियल ल पनि नेपालकै हुन्छ र कतिपय अवस्थामा सिट अफ आर्बिट्रेसन र क्युरियल यो प्लेस अफ आर्बिट्रेसन एउटा इन्टरचेन्जेबल वर्ड्सको रूपमा पनि प्रयोग गर्छ। तरै पनि के छ भने हामीले हेर्नुपर्ने चाहिँ के हो भनेदेखि चाहिँ नेपालको कोर्टलाई त्यो अर्को कोर्टलाई सुपरभाइजरी जुरिस्डिक्सन दियो कि दिएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले चाहिँ के छ भनेदेखि चाहिँ त्यो कुनै एवार्ड चाहिँ नेपालको जुरिस्डिक्सनमा भएको एवार्ड हो कि होइन भन्ने कुरा चाहिँ डिटर्मिन गर्नलाई चाहिँ मेन आधार हुन्छ। अब त्यस्तो नेपालभित्र दिने एवार्ड चाहिँ एवार्डको सक्छ, मिक्स पनि हुनसक्छ, त्यसले खासै अर्थ राख्दैन। यदि त्यो एवार्ड आर्बिट्रेसन ट्राइब्युनल जुरिस्डिक्सनमा हो, त्यसको सुपरभाइजरी जुरिस्डिक्सन हाम्रो कोर्ट सिस्टमलाई दिएको छ भनेदेखि चाहिँ त्यो पार्टिजहरू इन्टरनेसनल भए पनि, लोकल भए पनि, मिक्स भए पनि त्यसलाई हामीले नेपालकै एवार्ड मान्छौँ। अर्को कुरा चाहिँ के छ भनेदेखि चाहिँ त्यो आर्बिट्रेसन ट्राइब्युनल यदि लोकल आर्बिट्रेटर्स होस् या फरेन आर्बिट्रेटर। अनि त्यसपछि अब अघि मैले भने अब नेपालमा दिने अवार्डहरूलाई चाहिँ लोकल नेपाल जुरिस्डिक्सनको अवार्डलाई चाहिँ लोकल अवार्ड भन्ने चलन छ। यसलाई चाहिँ हामीले त्यही अर्थमा बुझ्नु पर्ने चाहिँ हुन्छ। यो अब फरेन एवार्ड्स, अब हामीले फरेन एवार्ड्सलाई कसरी हेर्छौँ भनेदेखि चाहिँ एउटा चाहिँ त्यो फरेन एवार्ड्स भन्ने बित्तिकै नेपालको सरहदभित्र आर्बिट्रेसन नभएर नेपालको सरहद बाहिर नै आर्बिट्रेसन ट्राइब्युनल गठन भएर आर्बिट्रेसन हियरिङ प्रोसेस सुरु भएको र सिट अफ आर्बिट्रेसन नै नेपालको जुरिस्डिक्सनभन्दा बाहिर भएको आर्बिट्रेसन एवार्डलाई हामी फरेन एवार्ड भन्छौँ। कोही कोही बेला चाहिँ सिट अफ आर्बिट्रेसन सिङ्गापुर होला, कोही कोही बेला सिट अफ आर्बिट्रेसन चाहिँ दिल्ली होला, होइन, सुपरभाइज जुरिस्डिक्सन त्यहीँकै होला। तर कोही कोही बेला आर्बिट्रेसन ट्राइब्युनलले for the convenience of the parties कोही कोही बेला काठमाडौँमा आएर चाहिँ हियरिङ गर्न सक्छ। त्यतिको मात्रै उनीहरूले यहाँ आएर हियरिङ गरेको कारणबाट मात्र या यहीँ आएर चाहिँ एवार्ड डेलिभरै गरेको कारणबाट मात्रै पनि त्यो चाहिँ हाम्रो लोकल एवार्ड चाहिँ हुँदैन। किनभने त्यो एवार्ड चाहिँ नेपालको एवार्ड हुनलाई चाहिँ सिट अफ आर्बिट्रेसन चाहिँ नेपाल हुनुपर्छ र नेपालको कोर्टलाई चाहिँ सुपरभाइजरी जुरिस्डिक्सन चाहिँ दिएको हुनुपर्छ र तब मात्रै नेपालले चाहिँ त्यो एवार्डलाई चाहिँ आफ्नो एवार्डको रूपमा चाहिँ ओन गर्न सक्छ। त्यसैले गर्दाखेरि यो चाहिँ बडो महत्त्वपूर्ण छ। अर्को कुरा चाहिँ अब यो फरेन एवार्ड हुनलाई नेपालको जुरिस्डिक्सनभन्दा बाहिर नै एवार्ड भएको र नेपालको जुरिस्डिक्सनभन्दा बाहिर नै बाहिरको कोर्टको सुपरभाइजरी जुरिस्डिक्सन भएको, बाहिरको जुरिस्डिक्सनलाई सिट अफ आर्बिट्रेसन मानेको एवार्डमा चाहे त्यो पार्टिजहरू दुइटै पार्टिज नेपाली होस्, चाहे त्यो दुइटै पार्टिज फरेनर्स होस्, चाहे त्यो मिक्स्ड होस्, त्यसले खासै अर्थ केही पनि राख्दैन। त्यसले गर्दाखेरि त्यो पार्ट पनि हामीले बुझ्नुपर्छ। अनि अर्को मैले भनिहालेँ, आर्बिट्रेसन ट्राइब्युनल चाहिँ ट्राइब्युनलले चाहिँ अब यहाँ नेपालमा एकपल्ट आएर हियरिङ मात्रै गरेको कारणबाट चाहिँ यो आर्बिट्रेसन एवार्ड चाहिँ नेपाली एवार्ड भयो भन्न चाहिँ मिल्दैन। अब एवार्ड त विभिन्न किसिमको हुन्छ। अब जस्तै अब कोही रेयरली, अब नर्मली आर्बिट्रेसन प्रोसेसबाट जाने भनेको चाहिँ ड्यामेजेसको लागि हो। कन्ट्र्याक्टमा ब्रिच भइसकेपछि ड्यामेजेस, लिक्विडेटेड ड्यामेजेस क्लेम गर्नलाई 99% आर्बिट्रेसनहरू त्यो प्रोसेसमा जाइन्छ। एक आध अब आर्बिट्रेसन एवार्ड चाहिँ स्पेसिफिक पर्फर्मेन्ससँग पनि रिलेटेड हुनसक्छ, दुवै किसिमको हुनसक्छ। अब दुइटै किसिमको केसमा चाहिँ अब लिमिटेसन पिरियड चाहिँ एकदमै यो हदम्यादको कुरा चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। अनि त्यो लिमिटेसन पिरियडको लागि चाहिँ राइट प्रोसेस फलो गर्नु चाहिँ एकदमै जरुरी हुन्छ। यो कुरा म किन पनि भन्छु भनेदेखि चाहिँ अब एवार्ड डेलिभर गरिसकेपछि त्यो एवार्डको कार्यान्वयन चाहिँ बडो महत्त्वपूर्ण हुन्छ। अब कार्यान्वयनको कुरामा नर्मली अब यो प्राइभेट पार्टी लिटिगेसन भएको हुनाले आफ्नो आफ्नो एवार्ड भइसकेपछि त्यो एवार्डलाई चित्त बुझाएर चाहिँ आफ्नो आफूले पुरा गर्नुपर्ने कर्तव्यहरू पुरा गरेर एवार्ड एन्फोर्स गर्छ भनेदेखि त समस्या भएन। नभएदेखि चाहिँ यदि कुनै पार्टीले एवार्डलाई च्यालेन्ज गर्छ या मान्दैन भने त्यसको रेमेडिजहरू के छ चाहिँ भन्ने कुरा चाहिँ इन्फोर्समेन्ट र एवार्डसँग रिलेटेड विषयवस्तु हुन्। अब नेपालको एक्टमा, आर्बिट्रेसन एक्टमा के छ भने नर्मली एवार्ड भइसकेपछि 45 दिनभित्र चाहिँ त्यसको चाहिँ कार्यान्वयन गरिसक्नुपर्छ, होइन?
Section 31, section 31 of Arbitration एक्टले के भन्छ भने 45 दिनभित्र चाहिँ एवार्ड चाहिँ कार्यान्वयन गरिसक्नुपर्छ। त the winning party चाहिँ normally they are expected to send a notice to the other party. अब अवार्ड कार्यान्वयन गर्नुहोस्, तपाईँले यति पैसा दिनुपर्ने हो, त्यो पे गर्नुहोस् भनेर हामीले चाहिँ एवार्ड एन्फोर्समेन्टको लागि चाहिँ उसलाई चाहिँ ताकेता पत्र चाहिँ पठाउने चाहिँ नर्मल चलन छ। तर त्यो 45 दिनभित्र उसले गरेन, यदि पर्फर्म गरेन भने what is the remedy भनेपछि अब यस्तो छ, अब त्यो गरेन भने हामीले के गर्न सक्छौँ भनेदेखि चाहिँ डिस्ट्रिक्ट कोर्टमा चाहिँ हामीले चाहिँ एन्फोर्समेन्टको लागि चाहिँ निवेदन दिन सक्छौँ। हाम्रो ल अनुसार चाहिँ सम्बन्धित डिस्ट्रिक्ट कोर्टमा चाहिँ नेपालको एवार्ड छ भनेदेखि चाहिँ नेपाल चाहिँ जहाँ बसेर चाहिँ जुन डिस्ट्रिक्टमा बसेर चाहिँ आर्बिट्रेसन एवार्ड दिएको छ, लोकल एवार्ड दिएको छ, त्यो लोकल एवार्डको चाहिँ एन्टायर फाइल चाहिँ हामीले चाहिँ सम्बन्धित डिस्ट्रिक्ट कोर्टमा चाहिँ तहसिल फाँटमा चाहिँ हामीले बुझाउँछौँ। त्यो चाहिँ जसरी अब जिल्ला अदालतको फैसलाहरूको चाहिँ अभिलेखीकरण गरेर सुरक्षित राखिन्छ, त्यसरी नै आर्बिट्रेसन एवार्डलाई पनि सुरक्षित राखिन्छ। अनि हामीले यदि पार्टीले सो मोटो चाहिँ कार्यान्वयन गरेन भनेदेखि हामीले चाहिँ जिल्ला अदालतमा गएर चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ निवेदन दिनुपर्ने हुन्छ। त्यो चाहिँ के छ भनेदेखि चाहिँ उसले 45 दिनभित्र कार्यान्वयन गर्नुपर्ने हो। 45 दिनभित्र कार्यान्वयन गर्न मानेन, गरेन, गर्ने इन्टेन्सन देखाएन भनेदेखि चाहिँ 45 दिन बितेको मितिबाट चाहिँ हाम्रो फेरि हदम्याद सुरु हुन्छ। त्यो हदम्याद सुरु चाहिँ के छ, 45 दिनपछि चाहिँ 30 दिनभित्र हामीले चाहिँ जिल्ला अदालतमा गएर निवेदन दिइसकेको हुनुपर्छ। त्यो निवेदन दिएपछि चाहिँ अनि के छ भने जिल्ला अदालतले चाहिँ जसरी जिल्ला अदालत जसरी त्यो नेपालको अदालतको फैसलालाई जुन प्रक्रिया र जुन अथोरिटीका साथ चाहिँ सम्बन्धित जिल्ला अदालतले कार्यान्वयनको प्रक्रियामा लान्छ, त्यही प्रक्रियाबाट चाहिँ आर्बिट्रेसन एवार्डलाई पनि कार्यान्वयन प्रक्रियामा लान्छ। जसरी एउटा सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्दा जिल्ला अदालतले जुन किसिमको अक्सनदेखि लिएर सम्बन्धित पार्टीको चाहिँ प्रपर्टीहरू रोक्का राख्ने, अक्सन गर्ने अधिकार राख्छ, आर्बिट्रेसन एवार्डको एन्फोर्समेन्टको लागि पनि जिल्ला अदालतलाई ती सम्पूर्ण अधिकारहरू प्राप्त हुन्छ। तर त्यसमा चाहिँ तहसिल फाँटलाई चाहिँ सम्बन्धित पार्टीबाट असुल गर्नुपर्ने छ भने त्यो पार्टीको चाहिँ प्रपर्टीहरू चाहिँ पत्ता लगाउनुमा चाहिँ सहयोग चाहिँ गर्नुपर्ने हुन्छ। उनीहरू आफै पनि पत्ता लगाउन सक्छ, हामीले पनि सहयोग गर्नुपर्छ र उनीहरूले त्यसलाई रोका राख्ने, त्यसलाई चाहिँ अक्सनबाट लिक्विडेट गर्ने यावत कुराहरू गर्छन्। अब तर के छ भनेदेखि चाहिँ को को बेला के हुन्छ भनेदेखि चाहिँ आर्बिट्रेसन एवार्ड चाहिँ दियो तर 45 दिनभित्र कार्यान्वयन गर्नु त कुरै जाओस्, तर उनीहरू चाहिँ अवार्ड प्राप्त गरेको मितिले 30 दिनभित्र चाहिँ उसलाई यदि अवार्ड चित्त बुझेन भनेदेखि उसले हाइकोर्टमा चाहिँ यो करेक्सनल जुरिस्डिक्सन अन्तर्गत चाहिँ उसले निवेदन दिन सक्छ। यदि करेक्सनल जुरिस्डिक्सन अन्तर्गत निवेदन दिएर यदि जिल्ला हाइकोर्ट सम्बन्धित हाइकोर्टले सोकज गरिदियो भनेदेखि चाहिँ त्यो कार्यान्वयनको प्रक्रिया चाहिँ स्थगितमा जान्छ। तर यदि अब हाइकोर्टमा विपक्षी गयो च्यालेन्ज गरेर एवार्डलाई, तर सोकज भएन भनेदेखि चाहिँ आर्बिट्रेसन एवार्ड चाहिँ फाइनल नै भयो। त्यसले गर्दाखेरि अब के छ भनेदेखि चाहिँ 30 दिनभित्र अवार्ड भएको 30 दिनभित्र यदि पार्टीले हाइकोर्टमा गएको अवस्था र त्यहाँबाट सोकज गराउन सफल भयो भनेदेखि चाहिँ आर्बिट्रेसन एवार्डको कार्यान्वयन चाहिँ सस्पेन्डेड एनिमेसनमा जान्छ। त्यसले गर्दाखेरि हाइकोर्टको डिसिसनलाई पर्खिनुपर्ने हुन्छ। तर इन the mean while एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि चाहिँ चित्त बुझ्ने पार्टीले चाहिँ 45 दिनभित्र चाहिँ उसले कार्यान्वयन गरेन भने त्यो हाइकोर्टबाट सोकज हुनलाई टाइम लाग्ला, त्यो आफ्नो ठाउँमा छ होइन, त्यसलाई पर्खिराख्न चाहिँ हुँदैन। आर्बिट्रेसन एवार्ड भइसकेपछि चित्त बुझ्ने पार्टीले चाहिँ यदि अर्को पार्टीबाट चाहिँ पर्फर्म भएन भने ऊ हाइकोर्ट जाओस् नजाओस्, जाँदा सोकज गराउनलाई 2 महिनै लागोस् 3 महिनै लागोस्, त्यो हामीले पर्खिराख्नु पर्दैन। त्यो चाहिँ चित्त बुझ्ने पार्टीले चाहिँ सम्बन्धित जिल्ला अदालतमा चाहिँ एन्फोर्समेन्टको लागि निवेदन चाहिँ उसले चाहिँ समय उसको म्यादभित्रै दिनुपर्ने चाहिँ हुन्छ। किनभने पछि गएर सपोजिङ भनौँ न, अब हाइकोर्टमा गयो तर हाइकोर्टबाट सोकज भएन, त्यो हुनलाई 3 महिना लाग्यो। तर 3 महिनासम्म चाहिँ अर्को सेटिस्फाइड पार्टी चाहिँ जसले चित्त बुझाएर बसेछ त्यो पार्टीले चाहिँ 3 महिनासम्म पनि जिल्ला अदालतमा चाहिँ एन्फोर्समेन्टको लागि चाहिँ कुनै निवेदन दिएको छैन भने उसलाई टाइम बार्ड हुनसक्छ, उसलाई चाहिँ हदम्याद गएको भन्ने कुरा आउँछ। त्यसले गर्दाखेरि पार्टी गयो कि गएन, उसले सोकज गराउन सक्यो कि सकेन भन्ने कुराहरूलाई चाहिँ पर्खेर बस्न चाहिँ हुँदैन। उसले 45 दिनभित्र कार्यान्वयन गरेन भनेदेखि उसले चाहिँ चित्त बुझेको बुझ्ने पार्टीले चाहिँ 45 दिनभित्र कार्यान्वयन गरेन भनेदेखि चाहिँ 30 दिनभित्र, अर्को 30 दिनभित्र चाहिँ जिल्ला अदालतमा चाहिँ कार्यान्वयनको लागि निवेदन दिएकै हुनुपर्छ। त्यसले गर्दाखेरि यो पार्ट चाहिँ कतिपय साथीहरूले चाहिँ मिस गर्छ र समस्यामा पर्न सक्छ। त्यो कुरा चाहिँ हामी इन्फोर्समेन्टको लागि चाहिँ बडो ध्यान दिनुपर्ने चाहिँ हुन्छ। अब अर्को कुरा चाहिँ के छ भनेदेखि चाहिँ अवार्ड दिइसकेपछि नर्मली आर्बिट्रेसन अवार्ड चाहिँ फाइनल हो, किनभने पार्टिजहरूले आफैले सेलेक्ट गरेको, आफैले चित्त बुझाएको प्रतिनिधि राखेर गठन भएको ट्राइब्युनल हुन्छ र त्यो ट्राइब्युनलले दिएको, उनीहरूले आफैले बनाएको कन्ट्र्याक्टको प्रोभिजन अन्तर्गत रहेर दिएको एवार्ड चाहिँ पार्टिजहरूलाई नर्मली एक्सेप्टेबल र बाइन्डिङ हुन्छ। तर हाम्रो नर्मली सबै कन्ट्रिजको पनि त्यस्तै हुन्छ कि आर्बिट्रेसन एवार्डलाई रेगुलेट गर्नलाई आर्बिट्रेसन एक्ट बनाएको हुन्छ र त्यो आर्बिट्रेसन एक्टले चाहिँ आर्बिट्रेसन ट्राइब्युनललाई चाहिँ लिमिटेड ग्राउन्ड्समा चाहिँ च्यालेन्ज गर्ने चाहिँ बेसिस दिएको हुन्छ। त्यसलाई हामीले नर्मली कोलाट्रल ग्राउन्ड्स भन्छौँ र यो चाहिँ मेरिटमा हेर्ने होइन, त्यो कोलाट्रल ग्राउन्ड्समा मात्रै करेक्सनल जुरिस्डिक्सन अन्तर्गत चाहिँ हाइकोर्टले रिभ्यू गर्न पाउने हो। र यो चाहिँ अपिल होइन है, यो चाहिँ करेक्सनल ग्राउन्डमा चाहिँ रिभ्यू मात्रै हो, यो चाहिँ अपिल होइन। त्यसैले गर्दाखेरि आर्बिट्रेसन ट्राइब्युनलले जसरी मेरिटमा प्रवेश गरेर चाहिँ डिसिजन गर्छ त्यसरी चाहिँ मेरिटमा प्रवेश गरेर हेर्न चाहिँ मिल्दैन। जुन जुन लिमिटेड ग्राउन्ड छ त्यो लिमिटेड ग्राउन्ड्समा चाहिँ त्यो आर्बिट्रेसन एवार्ड चाहिँ बदर गर्नुपर्ने अवस्था छ कि छैन त्यति मात्रै हेर्छ। बाँकी मेरिटमा दिएको फैसलालाई चाहिँ आर्बिट्रेसन ट्राइब्युनलको फैसलालाई चाहिँ हाइकोर्टले चाहिँ इन्टरफेयर गर्न हुँदैन र गर्न मिल्दैन। तर एकाध अहिले हाइकोर्टबाट धेरै एवार्डहरूको रिभ्यू गर्दाखेरि हाम्रो हाइकोर्टको जजेसहरूले एट टाइम्स चाहिँ नोइङली र अननोइङली चाहिँ मेरिटमा पनि प्रवेश गरेर चाहिँ बोलेको अवस्था चाहिँ छ, त्यो चाहिँ गलत हो। त्यस्तो भयो भने फेरि रिटबाट च्यालेन्ज गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। अब त्यस्तै गरेर अब यो चाहिँ ग्राउन्ड्स फर च्यालेन्जमा चाहिँ के छ भनेदेखि चाहिँ कोल्याटरल ग्राउन्ड्सहरू के के हुन् भन्दाखेरि incapacity of parties to enter into disputed contract. जुन सम्झौता अन्तर्गत चाहिँ डिस्प्युट सेटलमेन्ट गर्नलाई आर्बिट्रेसन ट्राइब्युनल गठन गरेको, त्यो सम्झौता गर्ने हैसियतै नभएको पार्टीले गरेको सम्झौता अन्तर्गत त्यो आर्बिट्रेसन ट्राइब्युनलले डिस्प्युट सेटलमेन्ट गरेको छ भने त्यो इस्युमा पनि यो कोल्याटरल ग्राउन्ड्स हुन्छ र त्यो इस्युमा पनि हाइकोर्टमा निवेदन पर्न सक्छ। त्यस्तै अब non service of proper notice, अब पार्टिजलाई चाहिँ सहभागी हुनलाई चाहिँ प्रपर नोटिसै सर्भ गरेको छैन भनेदेखि पनि त्यो त हाम्रो प्रिन्सिपल्स अफ नेचुरल जस्टिसले पनि त्यसलाई चाहिँ मान्दैन। त्यसैले गर्दाखेरि proper service of notice is very important. अब यदि ट्राइब्युनलले पार्टिजले दिएको टर्म्स अफ रेफरेन्सभन्दा बाहिर गएर निर्णय गर्यो या कन्ट्र्याक्टको स्कोपभन्दा बाहिर गएर उसले निर्णय गरेको छ भनेदेखि त्यो अवस्थामा पनि हाइकोर्टले चाहिँ त्यो अवार्डलाई चाहिँ बदल गर्न सक्छ। किनभने ट्राइब्युनललाई जुरिस्डिक्सन के हो भनेदेखि चाहिँ प्राइभेट पार्टिजहरूले नेगोसिएसनबाट तय गरेको कन्ट्र्याक्टको टर्म्स एन्ड कन्डिसन्सलाई एप्लाई गरेर उनीहरूको टर्म्स अफ रेफरेन्सभित्र रहेर उसले डिसिसन गर्ने, एवार्ड गर्ने हो। त्यो प्राइभेट पार्टीले रेफर गरेको इस्युजभन्दा बाहिर गएर डिसिसन गर्दाखेरि जुरिस्डिक्सन हुन्छ, त्यसमा पनि इन्टरफियरेन्स हुन सक्छ। त्यस्तै अब ट्राइब्युनलको गठन प्रक्रियामा चाहिँ गम्भीर मिस्टेक भएको छ और यदि ट्राइब्युनल गठन गर्दाखेरि यदि कन्ट्र्याक्टमा ट्राइब्युनल कसरी गठन गर्ने भन्ने कुरा चाहिँ व्यवस्था छैन, तर आर्बिट्रेसन त्यस्तो अवस्थामा हामी नर्मली आर्बिट्रेसनको क्लज अनुसार ट्राइब्युनल गठन गर्दाखेरि आर्बिट्रेसन एक्टको प्रोभिजनमा हामीले फलो गर्नुपर्ने हो। यदि त्यस्तो कन्ट्र्याक्टको प्रोभिजन छैन भने आर्बिट्रेसन एक्ट अनुसार गठन गर्ने, तर आर्बिट्रेसन एक्टको पनि भाइलेसन गरेर ट्राइब्युनल गठन भएको छ, त्यस्तो यस्तो केसमाहरूमा आर्बिट्रेसन ट्राइब्युनल गठनमै क्वेसन छ भने, त्रुटि छ भने त्यसमा पनि चाहिँ रिभ्यू हुनसक्छ। त्यस्तै आएर के छ भनेदेखि चाहिँ limitation period for execution of award is very important. मैले भने अघि तपाईँहरूलाई 45 दिनसम्म पर्खिने हो, त्यसपछि त्यो उसले चाहिँ यदि गरेन भनेदेखि चाहिँ थप अर्को 30 दिनभित्र तपाईँ जिल्ला अदालत, सम्बन्धित जिल्ला अदालतमा निवेदन दिएर गइहाल्नुपर्छ। उसले हाइकोर्टमा च्यालेन्ज गरेको नगरेको त्यसलाई चाहिँ पर्खेर बस्नु हुँदैन। यदि गरेर पछि सोकस गराउन सक्यो भने त्यो अहिले स्थगितमा रहन्छ, तर जुन दिन चाहिँ हाइकोर्टको चाहिँ फैसला चाहिँ अन्तिम हुन्छ त्यसपछि त्यो निवेदन चाहिँ फेरि कार्यान्वयन क्रियान्वयन भएर अगाडि बढ्छ। त्यसले गर्दा निवेदन दिने काम चाहिँ हदम्यादभित्रै हुनु पर्यो। अनि यो कुरा मैले यो तिनैवटा बुँदाको मैले अघि नै कुरा गरिसकेको हुनाले यसमा दोहोऱ्याइनँ। अब correctional jurisdiction versus writ jurisdiction कुरा गर्दा करेक्सनल जुरिस्डिक्सन चाहिँ हाम्रो हाइकोर्टलाई दिएको छ लोकल आर्बिट्रेसनको हकमा है, हाइकोर्टलाई दिएको छ। हाइकोर्टले चाहिँ कोलाटरल ग्राउन्ड्समा आफ्नो निर्णय सुनाउने हो। अब त्यो निर्णय सुनाइसकेपछि फैसलाले जे भन्छ त्यो अनुसार नै गर्ने हो, तर त्यसमा पनि चित्त बुझ्दैन भने कसैले फेरि सुप्रिम कोर्टमा जान सक्छ। त्यो चाहिँ अब के छ भनेदेखि चाहिँ आर्बिट्रेसन एक्टमा त्यसको व्यवस्था त छैन। त्यो सुप्रिम कोर्टमा रिटबाट जाने अधिकार कहाँबाट प्राप्त हुन्छ भने एक्स्ट्रा अर्डिनरी जुरिस्डिक्सन। सुप्रिम कोर्टलाई चाहिँ त्यो कुनै अर्डिनरी लले त्यो अधिकार दिन आवश्यक छैन। त्यो चाहिँ कन्स्टिट्युसनले नै दिएको एक्स्ट्रा अर्डिनरी जुरिस्डिक्सन अन्तर्गत हाइकोर्टको आर्बिट्रेसन सम्बन्धी जुन चाहिँ डिसिसन छ, अवार्ड सम्बन्धी डिसिसन छ, त्यसलाई च्यालेन्ज गरेर रिटमा जान सक्छ, उत्प्रेषणको आदेशद्वारा बदर गराउनलाई जान सक्छ। त्यो जाँदाखेरि के छ भने सुप्रिम कोर्टले पनि आर्बिट्रेसन अवार्ड उप हाइकोर्टले दिएको डिसिसनलाई चाहिँ नर्मली इन्टरफेयर गर्दैन। उसले सुप्रिम कोर्टले इन्टरफेयर गर्ने भनेको के हो भनेदेखि चाहिँ मेरिटमा प्रवेश गर्ने होइन। तर हाम्रो सुप्रिम कोर्टको जजेसहरूले पनि एट टाइम्स त्यो मिस्टेकहरू गरिरहेको हुन्छ होइन। त्यो कुरामा चाहिँ हाम्रो लयरहरूले पनि त्यसलाई क्लियर गर्न सक्नुपर्छ कि सुप्रिम कोर्टले चाहिँ हाइकोर्टले गरेको आर्बिट्रेसन एवार्ड उप हाइकोर्टले करेक्सन जुरिस्डिक्सन अन्तर्गत गरेको डिसिजन चाहिँ सुप्रिम कोर्टमा रिटबाट आउँदाखेरि रिटबाट हेर्ने भनेको के हो भनेदेखि हाइकोर्टले चाहिँ त्यो चारवटा ग्राउन्ड जुन चाहिँ दिएको थियो त्यो चारवटा ग्राउन्डको परिधिभित्र दिए रहेर दियो कि दिएन त्यति मात्रै हेर्ने हो। लिमिटेड जुरिस्डिक्सन हो। उसले जुरिस्डिक्सन हाइकोर्टले आफ्नो काम गर्दा पनि उसको आर्बिट्रेसन एवार्डसँग सम्बन्धित कानुनले दिएको परिधिभित्र रहेर उसले डिसिसन गरेको छ कि छैन त्यतिमा मात्रै सीमित भएर चाहिँ उसले हेर्नुपर्छ। अब मेरिटमा प्रवेश गरेर फेरि चाहिँ अपिल जुरिस्डिक्सन जस्तो चाहिँ काम गर्नु चाहिँ हुँदैन सुप्रिम कोर्टले। उसले हेर्ने भनेको हाइकोर्टले त्यो चारवटा ग्राउन्ड्समा रहेर उसले चाहिँ अवार्डलाई चाहिँ रिभ्यू गरेको छ कि छैन। अनि दोस्रो कुरो चाहिँ procedural law, mandatory procedural law हाइकोर्टले फलो गरेको छ कि छैन, यति हेरेर चाहिँ उसले चाहिँ रिट जुरिस्डिक्सनबाट हाइकोर्टको एवार्डलाई सदर वा बदर गर्ने हो। तर सुप्रिम कोर्टमा धेरै हामी हेर्छौँ यो दुइटै पार्टिजले सारा मेरिटको पुरै त्यो आर्बिट्रेसन ट्राइब्युनलमा बहस गरे जस्तो चाहिँ बहस गरिरहेको हुन्छ, which is a wrong practice. त्यो चाहिँ गर्न हुँदैन। सुप्रिम कोर्ट जजेसहरूले पनि त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ र डिस्करेज गर्नुपर्ने हो। त्यो चाहिँ त्यति मात्रामा भएको चाहिँ देखिरहेको छैन। अब यो तहसिल फाटमा गएपछि एन्फोर्समेन्टको लागि मैले अघि पनि यो कुराहरू सबै भनिसकेँ। तहसिल फाटमा निवेदन दिएपछि उसले सम्पत्तिहरूलाई रोक्का गर्न सक्छ, अक्सन गर्न सक्छ। यो कुरा चाहिँ ब्याङ्कको एकाउन्ट्सहरू चाहिँ फ्रिज गरेर त्यसबाट चाहिँ पैसा तान्न पनि सक्छ भन्ने कुराहरू, गाडी, ब्याङ्क एकाउन्ट, प्रपर्टी सबै फ्रिज गर्न सक्छ। अरे कसैले तलब पाउने छ भने त्यो तलबबाट चाहिँ फलानाको एकाउन्टमा चाहिँ एवार्डको लागि पेमेन्ट गर्नलाई चाहिँ फ्रिज गराउन चाहिँ सकिन्छ। त्यस्तो किसिमको चाहिँ अधिकार हुन्छ तहसिल फाँटलाई। तर कोही कोही बेला तहसिल फाँटले गरेको आदेश उप चित्त बुझेन भने फेरि त्यसमा पनि उनीहरूले जिल्ला अदालतमा चाहिँ निवेदन दिन सक्छ, च्यालेन्ज गर्न सक्छ। त्यसबाट पनि कतिपय केसेसहरूमा तहसिल फाँटको आदेश कार्यान्वयनसँग सम्बन्धित आदेशहरूलाई लिएर चाहिँ विवाद आएर चाहिँ त्यसको चाहिँ वर्षौँ वर्षसम्म लम्बिएको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि कोही कोही बेला के हुन्छ भनेदेखि चाहिँ आर्बिट्रेसन एवार्ड कार्यान्वयन गर्ने सम्बन्धमा चाहिँ पक्षको सम्पत्ति मात्र उसले चाहिँ समाउनु पाउनेमा पक्षको सम्पत्ति नसमाएर उसको चाहिँ बाउको या उसको चाहिँ दाजुको उसको बहिनीको सम्पत्तिहरू समाउन गयो भने चाहिँ त्यस्तो विवादहरू आउँछ। अनि सम्बन्धित पक्षले तहसिल फाँटको आदेशलाई, तहसिलदारको आदेशलाई चाहिँ च्यालेन्ज गर्छ डिस्ट्रिक्ट कोर्टमा, अनि त्यसको मुद्दाबाट लम्बिएर अलिकति चाहिँ त्यो कार्यान्वयनमा चाहिँ ढिलो हुन सक्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ हामीले चाहिँ तहसिल फाँटले चाहिँ राम्रोसँग काम नगरेको कारणबाट पनि एवार्ड एक्जिक्युसनमा चाहिँ समस्या देखिरहेछ। अब फरेन आर्बिट्रेसन एवार्डको कार्यान्वयनको सम्बन्धमा त्यसको मुख्य गभर्निङ लज नेपालको कोर्टबाट एन्फोर्स गर्दाखेरि विदेशमा भएको विदेशी फरेन आर्बिट्रेसन एवार्डलाई नेपालमा कार्यान्वयन गर्दाखेरि दुईटा governing law, New York Convention for Enforcement of Arbitration Award र आर्बिट्रेसन एक्ट अफ नेपाल, यो दुईटा चाहिँ हामीले रेलेभेन्ट हुन्छ। अब New York Convention for Enforcement of Arbitration एवार्ड्समा यो मैले हामी नेपाल चाहिँ कस्तो छ भनेदेखि चाहिँ we are already party to the New York कन्भेन्सनको हामी पार्टी छौँ। त्यस्तै जम्मा वर्ल्डमा मैले लेटेस्ट आँकडा निकाल्दाखेरि 159 स्टेट पार्टिजहरू छन्। त्यसपछि आएर जम्मा 193 युनाइटेड नेसन्सका मेम्बर छन्, तर 156 कन्ट्रिजहरू चाहिँ यसका पार्टी छन्। अनि त्यस्तै अब युएनको मेम्बर नभएकोहरू पनि Cook Islands, the Holy See भन्ने स्टेट अफ प्यालेस्टाइनमा चाहिँ यसका पार्टीहरू छन् है। अब यो को अब हामीले न्युयोर्क कन्भेन्सनको पार्टी नभएको कन्ट्रीबाट कन्ट्रीमा भएको फरेन आर्बिट्रेसन एवार्डलाई हामीले कार्यान्वयन गर्न आवश्यक छैन। किनभने अब यो कुरालाई हेर्दाखेरि के छ भनेदेखि अब न्युयोर्क कन्भेन्सनमा के छ भनेदेखि चाहिँ कन्भेन्सनमा अब कुनै पार्टी कुनै कन्ट्रीले रेटिफाई गरेर एक्सिड गर्दाखेरि उसलाई चाहिँ एउटा अप्सन दिएको छ। उसले न्युयोर्क कन्भेन्सनलाई अनकन्डिसनली एक्सेप्ट पनि गर्न सक्छ, उसले आफ्नो कन्डिसन राखेर पनि जोइन गर्न सक्छ। अनि धेरै जसो पार्टिजहरूले चाहिँ के छ भनेदेखि चाहिँ रेसिप्रोसिटी क्लज राखेर त्यो कन्भेन्सनलाई एक्सेप्ट गर्छ र रेटिफाई गर्छ। नेपालले पनि त्यस्तै गरेछ। रेसिप्रोसिटीलाई प्रोटोकलमा चाहिँ उसले के भनेछ भनेदेखि जुन कन्ट्रीले नेपालको आर्बिट्रेसन एवार्डलाई चाहिँ एन्फोर्समेन्टको लागि र रेकग्निसनको लागि चाहिँ मान्यता दिँदैन, त्यो कन्ट्रीको एवार्ड, त्यो कन्ट्रीमा भएको फरेन एवार्डलाई चाहिँ हामी पनि मान्यता दिँदैनौँ, हामी पनि कार्यान्वयन गर्दैनौँ भन्ने चाहिँ एउटा रेसिप्रोसिटी क्लज नेपालले पनि राखेको छ। अब फरेन एवार्ड्सहरू एन्फोर्समेन्ट गर्दाखेरि हाम्रो आर्बिट्रेसन एक्टले न्युयोर्क कन्भेन्सनलाई नै कार्यान्वयन गर्नका लागि चाहिँ हाम्रो आर्बिट्रेसन एक्टले चाहिँ सेक्सन 34मा चाहिँ व्यवस्था गरेको छ। र सेक्सन 34मा व्यवस्था गर्दाखेरि उसले न्युयोर्क कन्भेन्सनमा राखेको जुन चाहिँ कन्डिसन छ, रेसिप्रोसिटीको कन्डिसन, त्यो कन्डिसनलाई हाम्रो म्युनिसिपल लबाट कार्यान्वयन गर्ने हिसाबले चाहिँ सेक्सन 34लाई पनि त्यही किसिमको शब्दावलीहरू राखेर व्यवस्था गरेको हुनाले हाम्रो सेक्सन 34ले के भन्छ भनेदेखि चाहिँ जुन देशले चाहिँ हाम्रो नेपालमा भएको आर्बिट्रेसन एवार्डलाई चाहिँ कार्यान्वयन योग्य मान्दैन, कार्यान्वयन गर्ने व्यवस्था गर्दैन, त्यो देशको आर्बिट्रेसन एवार्डलाई हामी पनि कार्यान्वयन गर्दैनौँ। र साथसाथै के पनि भनेको छ भनेदेखि चाहिँ यदि नेपाली पार्टी भएको एवार्डलाई कार्यान्वयन नगर्ने मुलुकमा चाहिँ फरेन आर्बिट्रेसन एवार्ड भएको छ र त्यो एवार्ड कार्यान्वयन गर्नलाई नेपाल आएको छ भनेदेखि चाहिँ त्यस्तो एवार्ड पनि हामी कार्यान्वयन गर्दैनौँ। त्यो दुईटा कन्डिसन मिट गर्नुपर्छ। एउटा, जुन देशमा विदेश भएको एवार्ड छ त्यो विदेश कन्ट्रीमा नेपालीलाई इनएलिजिबल गराएछ आर्बिट्रेसन एवार्ड एन्फोर्स गर्न, या चाहिँ नेपालमा भएको एवार्डलाई इनएलिजिबल गराएछ, यो दुईटा काम भएको छ भनेदेखि चाहिँ नेपालले त्यो कन्ट्रीमा भएको फरेन आर्बिट्रेसन एवार्डलाई हामी मान्यता दिँदैनौँ। टिट फर ट्याट भन्छ नि हामी, रेसिप्रोसिटी। हामीले सभरेन इक्वल भएको हुना सबै देश, हामी नेपाल सानो होस् या कम विकसित नै भए पनि in terms of international law we are equal to India, China and America. त्यसले गर्दाखेरि हामीले त्यो देशले यदि हाम्रो एवार्डलाई रेकग्नाइज गर्दैन, हामी पनि तिनीहरूको एवार्डलाई रेकग्नाइज गर्न जरुरी छैन। So we treat them on reciprocity basis on equal terms. अब सेक्सन 34 आर्बिट्रेसन एक्टमा कुरा गर्दाखेरि फरेन आर्बिट्रेसन एवार्डलाई चाहिँ कार्यान्वयन गर्नलाई अब भनौँ न, अब कुनै एउटा सिङ्गापुरमा आर्बिट्रेसन एवार्ड दियो, तर सिङ्गापुरमा दिएको आर्बिट्रेसन एवार्डको एउटा पार्टी चाहिँ नेपालमा छ, नेपाली छ अरे भनेदेखि अब त्यो यदि त्यो नेपालीको चाहिँ कुनै असेट या कुनै भ्याल्यु त्यहाँ सिङ्गापुरमा छैन, त्यहाँबाट असुल उपयोग गर्न सकिँदैन, नेपालमै आएर मात्रै उसको नेपालमा चाहिँ ठुलो ल्यान्ड रियल इस्टेट छ या ठुल्ठुलो ब्याङ्क एकाउन्टमा चाहिँ एकाउन्ट्सहरू छ भन्ने अर्को पार्टीलाई थाहा भयो र त्यो चाहिँ आर्बिट्रेसन एन्फोर्स गराउनलाई चाहिँ नेपाल नआइ नहुने भयो भने उसले नेपालमा आएर गर्नलाई चाहिँ उसले हाइकोर्टमा चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। लोकल आर्बिट्रेसन एवार्डको लागि हामी डिस्ट्रिक्ट कोर्ट जान्छौँ, तहसिल फाँटमा हामी चाहिँ निवेदन दिन्छौँ, तर फरेन आर्बिट्रेसन एवार्ड एन्फोर्स गर्नलाई चाहिँ हाइकोर्टमा जुरिस्डिक्सन छ, हाइकोर्टमा चाहिँ निवेदन दिनुपर्ने हुन्छ पार्टीले। त्यो गर्दाखेरि चाहिँ के छ भने 90 दिनको टाइम दिएको छ। हाम्रो लोकल आर्बिट्रेसन एवार्ड को लागि एन्फोर्समेन्टको लागि चाहिँ 45 प्लस 30 दिन 75 दिनको टाइम हुन्छ भनेदेखि चाहिँ फरेन आर्बिट्रेसन एवार्ड चाहिँ फाइनल भएको मिति उसको जुरिस्डिक्सनमा फाइनल उसको ल अनुसार चाहिँ क्युरियल ल अनुसार चाहिँ त्यहाँ फाइनल अवार्ड फाइनल भएको मितिबाट चाहिँ 90 दिनभित्र चाहिँ यहाँ हाम्रो हाइकोर्टमा आएर चाहिँ एप्लिकेसन दिएको छैन भने त्यसलाई हामी एन्टरटेन गर्दैनौँ। त्यो अब आफ्नो आफ्नो जुरिस्डिक्सन अनुसार फरक फरक हुन्छ। त्यसले गर्दा जस्तै अब कोही कोही मुलुकमा 2 वर्ष छ, कोही कोही मुलुकमा 1 वर्ष छ, कोही कोही मुलुकमा हदम्यादै छैन। त्यो अब कुन मुलुकमा गएर चाहिँ त्यो अवार्ड चाहिँ एन्फोर्स गर्नुपर्ने अवस्था छ, त्यो मुलुकको चाहिँ त्यहाँको लले के भन्छ त्यो कुरो चाहिँ बुझ्न चाहिँ जरुरी छ। अनि त्यसले गर्दाखेरि आर्बिट्रेटर्स यो काउन्सिल्सहरू हुन्छ नि, पार्टीको कन्सर्न काउन्सिलहरूले यो कुरा चाहिँ बडो ख्याल गर्नुपर्ने हुन्छ कि त्यो आर्बिट्रेसनमा पार्टी कुन कन्ट्रीको छ, कुन कन्ट्रीमा गएर एन्फोर्स गर्नुपर्ने अवस्था हुनसक्छ भनेर त्यो कन्ट्रीको चाहिँ एन्फोर्समेन्टको चाहिँ हदम्यादहरू के छ, कुन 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 कोर्टमा हामीले एप्लाई गर्नुपर्ने रहेछ भन्ने कुराहरूको चाहिँ त्यसको चाहिँ पुरा चाहिँ त्यो रिसर्च चाहिँ गरेको हुनुपर्छ। नगऱ्यो भने चाहिँ चिप्लिन सक्छ है। अनि त्यो अब हाइकोर्टमा एप्लिकेसन दिन आउँदाखेरि त्यो पर्टिकुलर जुरिस्डिक्सनमा चाहिँ त्यो एवार्ड चाहिँ फाइनल भइसकेको हुनुपर्छ। अनि ओरिजिनल वा चाहिँ सर्टिफाइड एवार्डको कपी चाहिँ पेस गर्नुपर्छ। अनि त्यसपछि आएर ओरिजिनल अर सर्टिफाइड, एक मिनट है, सरी है, एकछिन है। Of the contracting parties.
त्यसैले गर्दाखेरि अब यो सेक्सन 34मा चाहिँ जुन चाहिँ फरेन एवार्ड एन्फोर्समेन्ट गर्नको लागि त्यो चाहिँ हामीले चाहिँ रेसिप्रोसिटी क्लजको आधारमा उसको जुन कन्ट्रीको एवार्ड एन्फोर्समेन्ट गर्न आएछ त्यो कन्ट्रीले हाम्रो नेपालमा भएको आर्बिट्रेसन एवार्डलाई कार्यान्वयन गर्ने व्यवस्था गरेको छ कि छैन त्यो हेर्न चाहिँ जरुरी छ। मैले तपाईँलाई यसमा सम्बन्धमा एउटा केस भन्छु है। अब यो फरेन आर्बिट्रेसन एवार्ड पनि दफा 34मा चाहिँ त्यसको हाइकोर्टमा चाहिँ हामीले भनौँ न एप्लिकेसन दिइसकेपछि एप्लिकेसनमा हाइकोर्टले त्यो कार्यान्वयन योग्य छ कि छैन भनेर हेर्ने पनि के हो भने त्यो मेरिटमा प्रवेश गर्ने होइन। हाइकोर्टले हेर्ने भने के हो भनेदेखि चाहिँ यो फरेन आर्बिट्रेसन एवार्ड कार्यान्वयन योग्य छ कि छैन भनेर हेर्दाखेरि बेसिकली हेर्ने के हो भनेदेखि चाहिँ त्यहाँको ट्राइब्युनल, त्यो जुन चाहिँ ट्राइब्युनलले एवार्ड गरेको छ त्यो ट्राइब्युनल चाहिँ त्यहाँको क्युरियल ल, गभर्निङ ल अनुसार गठन भएको हो कि होइन भन्ने कुरामा यदि कुनै च्यालेन्ज छ भने त्यसमा पनि एकपल्ट हेरिन्छ। अनि त्यो ड्यु नोटिस पार्टिजहरूलाई चाहिँ ड्यु नोटिस दिएर त्यो हियरिङ गरेको हो कि होइन, principles of natural justice follow गरेको छ कि छैन, अनि त्यसपछि त्यो अवार्ड चाहिँ पार्टिजको टर्म्स अफ रेफरेन्सभित्र रहेर भएको हो कि होइन, अनि त्यहाँको कन्ट्रीको ल अनुसार चाहिँ त्यो फाइनल भएको हो कि होइन, त्यो कुराहरू हेरिन्छ। अब रेसिप्रोसिटी चाहिँ धेरै इम्पोर्टेन्ट भएको हुनाले मैले तपाईँलाई एउटा हामी आफै मैले नै हाम्रो ल फर्मबाट नै गरेको एउटा केस छ, Muktinath Airlines versus Sanghi Brothers भन्ने। त्यसमा चाहिँ के भएको थियो भनेदेखि चाहिँ हाम्रो नेपालको पार्टीले इन्डियाको पार्टीसँग चाहिँ एउटा नेपालको हेलिकप्टर, नेपालमा भएको हेलिकप्टरलाई चाहिँ हेलिकप्टर सेल एग्रिमेन्ट गर्यो। त्यसको डिस्प्युट सेटलमेन्ट क्लज चाहिँ आर्बिट्रेसनबाट गर्ने, सिट अफ आर्बिट्रेसन दिल्ली हुने, सुपरभाइजरी जुरिस्डिक्सन पनि दिल्ली, कोर्ट्स इन दिल्ली हुने भनेर चाहिँ प्रष्टै लेखेको थियो। र त्यसो भएको हुनाले त्यहाँ चाहिँ अब नेपालको पार्टीले इन्डियन पार्टीसँग चाहिँ त्यो कन्ट्र्याक्ट एन्फोर्समेन्टको क्रममा चाहिँ कुरो नमिलेपछि हेलिकप्टर डेलिभर गर्न मानेन। डेलिभर नमानेपछि उसले चाहिँ आर्बिट्रेसन अन्तर्गत चाहिँ डिस्प्युट रेज गरेर आर्बिट्रेसन इन्भल्भ गर्यो। अनि यहाँबाट हामीले मुक्तिनाथ एयरलाइन्सको तर्फबाट प्रतिनिधित्व गर्न गयौँ, बहसहरू गऱ्यौँ, त्यहाँबाट आर्बिट्रेसन ट्राइब्युनलबाट एवार्ड पनि भयो। त्यो एवार्डलाई हामीले त्यहाँनिर दिल्ली हाइकोर्टसम्म चाहिँ च्यालेन्ज पनि गऱ्यौँ। दिल्ली हाइकोर्टले हाम्रो कुरा मानेन अनि त्यही एवार्डलाई चाहिँ एन्डोर्स गरिदिएर त्यो फाइनल भयो। फाइनल भइसकेपछि उहाँहरू चाहिँ विदिन 90 डेज चाहिँ पाटन हाइकोर्टमा आएर चाहिँ एन्फोर्समेन्टको लागि चाहिँ निवेदन दर्ता गर्यो। निवेदन दर्ता गरिसकेपछि हामीलाई सूचना आयो, यसरी यसरी चाहिँ तिमीहरूको विरुद्ध चाहिँ आर्बिट्रेसन एवार्ड चाहिँ एन्फोर्समेन्ट गर्नलाई चाहिँ निवेदन परेको छ, तिमी यति दिनभित्र चाहिँ यसको चाहिँ तिम्रो के भनाइ छ राख भनेर हामीलाई चाहिँ ड्यु नोटिस आइसकेपछि हामीले के भन्यौँ भनेदेखि चाहिँ यो मुक्तिनाथ एयरलाइन्स भर्सेस साङ्गी ब्रदर्समा जुन चाहिँ आर्बिट्रेसन एवार्ड भएको छ त्यो एवार्ड चाहिँ नेपालमा चाहिँ कार्यान्वयन हुन सक्दैन। हामीले के ग्राउन्ड रेज गर्यौँ भनेदेखि चाहिँ नेपालको एवार्ड त इन्डियाको कोर्ट्समा चाहिँ एन्फोर्सै हुन सक्दैन, हुने व्यवस्थै गरेको छैन। त्यसले गर्दाखेरि नेपालको एवार्ड चाहिँ इन्डियाको कोर्ट्सले एन्फोर्स गर्ने व्यवस्था नभएको र इनफ्याक्ट नेपालको एवार्डलाई एलिजिबल नै गरेको छैन। त्यसले गर्दाखेरि इन्डियाको कोर्टले नेपालको एवार्ड एन्फोर्स नगर्ने भएपछि नेपालको कोर्टले पनि इन्डियामा भएको एवार्डलाई चाहिँ एन्फोर्स गर्न जरुरी छैन, गर्न सक्दैन। हाम्रो आर्बिट्रेसन एक्टको सेक्सन 34(2) ले चाहिँ त्यसलाई चाहिँ एलाउ गर्दैन। त्यसले गर्दाखेरि त्यो चाहिँ एन्फोर्सेबल हुँदैन भनेर हामीले अडान लियौँ। हियरिङ भयो। हियरिङ हुँदाखेरि हामीले के प्रुभ गरिदियौँ भने त्यो फेरि विदेशीहरूले फरेन आर्बिट्रेसन एवार्ड नेपालमा कार्यान्वयन गर्न आउँदा हाइकोर्टमा एप्लिकेसन दिनुपर्छ र हाइकोर्टलाई के कन्भिन्स गर्ने उसको दायित्व बन्छ भनेदेखि चाहिँ ऊ जुन कन्ट्रीको एवार्ड लिएर एन्फोर्समेन्ट गर्न यहाँ आएको छ त्यो उसको कन्ट्रीमा चाहिँ नेपालको एवार्ड चाहिँ एन्फोर्सेबल छ है, हाम्रो लिगल सिस्टमले नेपालको एवार्डलाई चाहिँ रेकग्नाइज गर्छ, एन्फोर्स गर्ने व्यवस्था छ भनेर प्रुभ गर्ने चाहिँ उसको दायित्व बन्छ। अनि हामीले अब्जेक्सन रेज गरेर हामीले प्रिलिमिनरी एभिडेन्स प्रड्युस गऱ्यौँ र हामीले के भन्यौँ भनेदेखि चाहिँ इन्डियाको युनियन गभर्मेन्ट अफ इन्डियाले रेसिप्रोसिटीको लागि एलिजिबल कन्ट्रिजहरूको लिस्ट चाहिँ उसले नेसनल गेजेटमा चाहिँ पब्लिस गरेको हुन्छ। उनीहरूको Arbitration and Conciliation Act 1956 अन्तर्गत सेक्सन 44मा यो व्यवस्था, 44को क्लज 3मा व्यवस्था छ। त युनियन गभर्मेन्टले नेसनल गेजेटमा पब्लिस गरेको रेसिप्रोसिटीको लागि एलिजिबल कन्ट्रिजहरूको लिस्टमा नेपाल पर्दैन रहेछ। त्यहाँ एराउन्ड 76 कन्ट्रिजहरू युरोपियन, इस्ट युरोपियन कन्ट्रिजदेखि लिएर अफ्रिकन कन्ट्रिजदेखि लिएर ल्याटिन अमेरिकन कन्ट्रिजहरू छ, तर नेपाल चाहिँ छैन। त्यसले गर्दा हामी त एलिजिबल भएन। हामीले उनीहरूको हाइकोर्टमा एप्लाई गर्न, एन्फोर्समेन्ट गर्न जाँदाखेरि हाइकोर्टले के भन्ने भयो भने तिमीहरू त यहाँ लिस्टेड नै छैन, your application will not be entertain भनेर हामीलाई चाहिँ दर्तै गर्दैन। त्यसले गर्दाखेरि हामी पनि गर्न बाध्य छैनौँ, सेक्सन 34ले यही भन्छ भनेर हामीले च्यालेन्ज गऱ्यौँ। हाइकोर्टले हाम्रो कुरा सुनेर चाहिँ हाम्रो पक्षमा फैसला दियो अनि उनीहरू च्यालेन्ज गरेर सर्वोच्चमा गयो। सर्वोच्चबाट पनि चाहिँ हाम्रै कुरालाई चाहिँ मानेर चाहिँ हाइकोर्टको जजमेन्टलाई एन्डोर्स गरेर अहिले चाहिँ त्यो सर्वोच्च अदालतको चाहिँ एउटा महत्त्वपूर्ण फैसलाको रूपमा चाहिँ कायम छ। त्यसले गर्दाखेरि अब त्यसपछि इन्डियाले फेरि त्यो एक्ट अन्तर्गत युनियन गभर्मेन्टले ग्याजेटमा चाहिँ नेपाललाई नोटिफाई गरेर लिस्ट गरेको अवस्थामा मात्रै चाहिँ त्यो सर्वोच्च अदालतको नजिरलाई चाहिँ रिभ्यू गर्नुपर्ने हुन्छ। नभएदेखि चाहिँ अहिलेको अवस्थामा चाहिँ इन्डियामा भएको आर्बिट्रेसन एवार्ड चाहिँ नेपालमा कार्यान्वयन गर्न हुँदैन र नेपालमा भएको आर्बिट्रेसन एवार्डलाई पनि इन्डियाको लले चाहिँ आर्बिट्रेसन एवार्डलाई चाहिँ कार्यान्वयन गर्दैन। यो कुरा चाहिँ हामीले अब त्यस्तो किसिमको रेसिप्रोसिटीको रेस्ट्रिक्सन्सहरू चाहिँ कुन कुन मुलुकमा छ भन्ने कुरा चाहिँ इन्टरनेसनल आर्बिट्रेसन गर्ने लयर्सहरूलाई चाहिँ अवेर हुनुपर्छ, नभए चाहिँ पछि प्रब्लम हुनसक्छ। जसरी इन्डियाको त्यो साङ्गी ब्रदर्सको ल फर्म यत्रो ठुलो, अमरचन्दन मङ्गलदास भन्ने यत्रो ठुलो यो कर्पोरेट ल फर्म भए तापनि उनीहरूले यो कुरा चाहिँ ख्याल नगरेको कारणले गर्दाखेरि उसको क्लाइन्टले चाहिँ सफर गर्यो। भनेपछि यो कुरा चाहिँ हामी चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हामी चाहिँ क्लियर हुनुपर्छ। अब exceptions to enforcement of foreign arbitration awardsमा दुईवटा एक्सेप्सन छ। एउटा के हो भनेदेखि चाहिँ foreign is on the issues that cannot be arbitrate. अब हाम्रो आर्बिट्रेसन एक्टले सर्टेन डिस्प्युट्सहरू आर्बिट्रेसन गर्नै मिल्दैन। जस्तो पब्लिक लले पब्लिक लको जुरिडिक्सनमा पर्ने विषयवस्तुहरू जस्तै क्राइमका कुराहरू, म्यारिटल इस्युजका कुराहरू भए, त्यस्ता कुरा जुन जुन कुराहरू प्योरली कमर्सियल कुराहरू मात्रै आर्बिट्रेसन गर्न मिल्छ। त्यसले गर्दाखेरि त्यो नन आर्बिट्रेबल इस्युजमा पऱ्यो भने पनि एउटा एक्सेप्सन हुनुहुन्छ। अर्को चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो आर्बिट्रेसन एक्टले के भन्यो, कुनै फरेन आर्बिट्रेसन एवार्ड या कुनै लोकल एवार्ड एन्फोर्समेन्टको लागि आउँदाखेरि हामी के भन्न सक्छौँ भने त्यो एवार्ड चाहिँ पब्लिक पोलिसीको एगेन्स्टमा छ, त्यसले गर्दा त्यो कार्यान्वयन योग्य छैन भनेर हामी भन्न सक्छौँ। What is public policy is a very grey area. अब कोर्टको इन्टरप्रिटेसनमा भर पर्छ र आफ्नो आफ्नो कन्ट्रीको आफ्नो आफ्नो इन्टरप्रिटेसन। तर हुँदाहुँदै पनि एउटा कमन थिम चाहिँ के छ भनेदेखि चाहिँ पब्लिक पोलिसीभित्र चाहिँ के छ भनेदेखि चाहिँ त्यो कन्ट्रीको चाहिँ लिगल सिस्टमले रेकग्नाइज गरेका आधारभूत मूल्य र मान्यताहरूको बरखिलाफ जाने कुरालाई चाहिँ आर्बिट्रेसन एवार्डले समाहित गरेको छ भनेदेखि चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ हामी award that goes against public policy भन्छौँ। अब जस्तो अब तपाईँलाई एउटा इक्जाम्पल दिउँ न, अब के भनेदेखि चाहिँ अब हाम्रोमा हाम्रो लिगल सिस्टमले एउटा फ्यु इक्जाम्पल्स मात्रै, अहिले हाम्रो नेपालको लले चाहिँ सपोज अब जस्तो भनौँ न बोन्डेड लेबरलाई रेकग्नाइज अब मान्दैन हामी, होइन, स्लेभरी, अब बाइग्यामी, त्यस्तै अब यो मिटर ब्याजको कन्सेप्टलाई हामी मान्दैनौँ, होइन। त्यस्तै यस्तै अब हाम्रो लिगल सिस्टमले एक्सेप्ट गर्न नसकेका भ्यालुजहरूलाई यदि त्यो आर्बिट्रेसन एवार्डले चाहिँ मान्यता दिएको छ भने त्यसलाई हामी च्यालेन्ज गर्छौँ, चाहे त्यो फरेन एवार्ड होस् चाहे त्यो लोकल एवार्ड होस्, त्यसलाई चाहिँ हामी च्यालेन्ज गर्न सक्छौँ। ती सबै कुराहरू चाहिँ के छ भनेदेखि चाहिँ अब आफ्नो आफ्नो कन्ट्रीको आफ्नो आफ्नो इन्टरप्रिटेसन, मेजर कुराहरू चाहिँ यसरी जान्छ भनेर मैले तपाईँहरूलाई इन्डिकेट मात्रै गरेँ हो। त्यसले गर्दाखेरि अब मैले सिध्याएँ, मैले अलिकति 5-10 मिनट अलिकति बढी लिएँ। यो enforcement of arbitration award is very important. त्यसमा लयरको काउन्सिलिङ प्रपर भएन भने क्लाइन्टले सफर हुन सक्छ। तर यो कुरा एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा, अब हामी चाहिँ के छ भने हाम्रो मुलुकी ऐनले यो दुष्कृतिको लिगल सिस्टमलाई पनि इन्ट्रोड्युस गरेको सन्दर्भमा लयर्सहरूले नेग्लिजेन्स गर्यो र प्रपरली एडभाइस गर्न नसकेको कारणबाट क्लाइन्टलाई लस भयो भने क्लाइन्टले चाहिँ मुलुकी ऐनको दुष्कृतिको च्याप्टरलाई समातेर नेग्लिजेन्समा हामीलाई चाहिँ क्षतिपूर्तिमा मुद्दा चलाउन सक्ने सम्भावना रहन्छ। विदेशमा त यो धेरै प्रचलनमा छ, त्यसैले तिनीहरूले प्रोफेसनल लायबिलिटी इन्सुरेन्स पनि गर्छ। हामी त्यो इन्सुरेन्स पनि गर्दैनौँ, त्यो मुद्दा गर्ने त्यति प्र्याक्टिस पनि छैन, तर सम्भावनाहरू असङ्ख्य छन्। त्यसले गर्दा हामीले सतर्क भएर क्लाइन्टलाई एडभाइस गर्नुपर्छ भन्ने मैले निवेदन गरेर मैले आज यो यहीँ सिध्याएँ। धन्यवाद, धैर्यताको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद पूर्ण सर, धेरै महत्त्वपूर्ण विषयहरू उठेको छ, अहिले पछि पनि त्यसलाई राखौँला। अहिले यो प्रश्नको हिसाबमा दुईटा प्रश्न च्याट बक्समा देखिएको छ, पहिला त्यही लिउँ। पहिलो विकासजीको छ। विकासजी तपाईँ राखिदिनुहुन्छ कि च्याट बक्सबाटै पढौँ?
डायलग बक्समा छ।
च्याट बक्स हेर्नुहुन्छ सर, पूर्ण सर?
I'm seeing कुन चाहिँ
त्यहाँ म पढिदिन्छु है त, सरलाई सजिलो हुन्छ।
म पढौँ? ल पढ्नुहोस् न त।
हुन्छ। यो विकासजीको प्रश्न के छ भने, if a country has never recognized or enforced the arbitration award for the first time also, how is decision made? How is reciprocity derived?
हाम्रो नेपालको आर्बिट्रेसन एक्टले के भन्छ भनेदेखि चाहिँ अब कुनै एउटा फरेन कन्ट्रीले नेपालको आर्बिट्रेसन एक्ट चाहिँ रेकगनाइज गरेर एन्फोर्सै गरेको हुनुपर्छ भन्ने छैन। यदि कुनै नेपालमा नेपालको आर्बिट्रेसन एवार्डलाई एन्फोर्समेन्ट गर्नलाई त्यो कन्ट्रीमा गएको अवस्थामा त्यो कन्ट्रीको लले चाहिँ त्यो आर्बिट्रेसन एवार्डलाई चाहिँ एन्फोर्स गर्नलाई चाहिँ एलिजिबल गर्छ, त्यसलाई डिस्क्वालिफाई गर्दैन भन्ने कुरा मात्रै प्रमाणित गरे पुग्छ। आर्बिट्रेसन एवार्ड एन्फोर्सै गरेको चाहिँ कुनै इक्जाम्पल चाहिँ हुनु जरुरी छैन।
हस्, धन्यवाद। अब अर्को प्रश्न अघि सायद सरले दिएको एक्जाम्पलले कभर गरेको पनि हुनसक्छ। अर्को चाहिँ एउटा के थियो भने, would you please share some typical recipe of recognition and enforcement of arbitral award with acceptance and rejection of some foreign awards? अघि सरले दिएको मुक्तिनाथ एयरलाइन्सको पनि लगभग त्यतैतिर हो कि अथवा अरू फर्दर केही हुनसक्छ?
त्यही हो, हाम्रो नेपालले चाहिँ नेपालको कोर्टले चाहिँ इन्डियामा दिएको अवार्डलाई चाहिँ इन्डियामा सिट अफ आर्बिट्रेसन भएको दिल्लीमा बसेको आर्बिट्रेसन ट्रिब्युनलले दिएको, दिल्लीको हाइकोर्टले त्यसलाई फाइनलाइज गरेको अवार्डलाई हाम्रो हाइकोर्टले चाहिँ एन्फोर्स गर्न इन्कार गरेको इक्जाम्पल चाहिँ Sanghi brother, Muktinath airline versus Sanghi brothers चाहिँ फर्स्ट केस हो नेपालको। अनि त्यो चाहिँ अहिले सर्वोच्चबाट समेत त्यसलाई चाहिँ एन्डोर्स गरिसकेको हुना, that's the law of land in Nepal. त्यसले गर्दाखेरि त्यो सर्वोच्चको हाइकोर्टको फैसला जसलाई सर्वोच्चले एन्डोर्स गरेको छ, त्यो प्रिन्सिपल चाहिँ अरू कन्ट्रिजको हकमा पनि लागू हुन्छ।
हस्, धन्यवाद। अरू
पूर्ण सर, त्यो चाहिँ एउटा रिजेक्सनको इक्जाम्पल भयो, रेसिपी भयो।
हजुर,
हामीले चाहिँ फरेन आर्बिट्रल अवार्ड चाहिँ रेसिप्रोसिटीको आधारमा चाहिँ एक्सेप्ट गरेको पनि इक्जाम्पलहरू सरसित छ होला। Would you please share?
त्यो चाहिँ मैले गरेको आर्बिट्रेसन एवार्डहरूमध्ये चाहिँ कुनै पनि त्यस्तो चाहिँ मैले ह्यान्डल गरेको छैन। मलाई चाहिँ एक्ज्याक्टली थाहा भएन कि इन्टरनेसनल आर्बिट्रेसन एवार्ड जस्तै अब भएको छ, अब जस्तो सुरुदेखि नै हाम्रो चाहिँ हाइड्रो पावरहरूसँग सम्बन्धित कुराहरू चाहिँ इन्टरनेसनल आर्बिट्रेसन हुने गरेको छ। त्यस्तो चाहिँ हामीले कार्यान्वयन गरे, जस्तै अब भनौँ न तपाईँको एयरपोर्टको केसेसहरू भयो, हाइड्रो पावर केसेसहरू भयो, तर त्यस्तोमा चाहिँ के छ भनेदेखि चाहिँ विदेशी एवार्डहरू कार्यान्वयन गर्न आउँदाखेरि हामी हाम्रो कोर्टमा चाहिँ हामी जाने कुरा त च्यालेन्ज गर्नलाई विदेशी आएको बेलामा मात्रै हामी च्यालेन्ज गर्ने हो। तर विदेशी जुरिसडिक्सनमा आर्बिट्रेसन एवार्ड भयो, नेपालले केही गर्नुपर्ने भयो भने त्यो कुराहरू चाहिँ हामीले चाहिँ आफैले गर्छौँ भनेदेखि चाहिँ त्यो अदालतसम्म आइपुगेको अवस्था चाहिँ हुँदैन। त्यो सुओमोटो पनि कार्यान्वयन भइरहेको हुन्छ। तर अदालतबाटै कार्यान्वयन गर्न आएको हामीले नमानेको, विदेशीहरू हाम्रो अदालतमा आएर कार्यान्वयन गर्न आएको, हाम्रो अदालतले कार्यान्वयन गरिदिएको भन्ने कुरा चाहिँ मलाई एक्ज्याक्टली त्यो पर्टिकुलर केस भनेर चाहिँ मलाई चाहिँ थाहा भएन सर।
हस्, वीरेन्द्र बहादुर देउजा सर, अनम्युट गर्नुपर्ने भयो हजुर।
सर सुनेन सर, अहिले सुने,
अहिले सुनिन्छ?
सुनिन्छ।
ए, मेरो दुईटा प्रश्न थियो पूर्ण सरलाई।
भन्नुहोस् सर।
एउटा हाम्रो आर्बिट्रेसन एक्टमा इन्टरनेसनल आर्बिट्रेसन र डोमेस्टिक आर्बिट्रेसनको डिफिनेसन छैन। जस्तै सिङ्गापुर इन्टरनेसनल आर्बिट्रेसन एक्टमा यो डिफिनेसन प्रष्ट छ। इन्डियामा पनि दुई चारवटा केसेसहरूमा यसले निकै प्रब्लम परेको थियो यो डिफिनेसन नभएर पहिले। त्यो उनीहरूको त्यो आर्बिट्रेसन एक्ट जुन रिभाइज गर्यो 2016मा, उनीहरूले चाहिँ त्यहाँ डिफाइन गर्यो इन्टरनेसनल एक्टलाई, इन्टरनेसनल आर्बिट्रेसनलाई। भनेपछि आर्बिट्रेसनको नेसनालिटी चाहिँ नि ऐनमा डिफाइन गर्नु जरुरत छ। त्यो किन भनेदेखि अब म अहिले आउँछु सेकेन्डमा। अनि अब अर्को चिज चाहिँ यो इन्स्टिट्युसन र एडहोक आर्बिट्रेसन, यो इस्यु यो पनि हामीले बुझ्नु कतै मेन्सन गर्नु यो जरुरी छ। जस्तै चाहिँ नि आइसिसी रुल्स अफ आर्बिट्रेसन भयो, एसआइएससी रुल्स अफ आर्बिट्रेसन, त्यो सबै इन्स्टिट्युसनल आर्बिट्रेसन हो। तर चाहिँ नि अनसिट्रल रुल्स अफ आर्बिट्रेसन चाहिँ नि एडहोक आर्बिट्रेसन हो भने त्यसमा आर्बिट्रेटरलाई धेरै अधिकारहरू आर्बिट्रेटर र पार्टीहरूले नै डिसाइड गर्ने, सबै क्लियर नभएको छ। एडमिनिस्ट्रेसन पनि गर्दैन इन्स्टिट्युसनल यो एडहोक आर्बिट्रेसन। जस्तै अब यो नेसनालिटी डिफाइन नहुँदाखेरि अब अघि एउटा केस चाहिँ नि सरले भन्नुभयो यो प्लेस अफ आर्बिट्रेसन नेपाल लेखिए छ भनेदेखि यो इन्टरनेसनल पार्टी भए पनि अथवा आइसिबी कन्ट्र्याक्ट भए तापनि यो डोमेस्टिक आर्बिट्रेसन ठहरिन्छ। तर इन्स्टिट्युसनल आर्बिट्रेसनमा चाहिँ नि के छ भनेदेखि आइसिसी हुन त अब हाम्रो ऐनले पनि मध्यस्थ ऐनले नै भनेको छ कि यो कन्ट्र्याक्टमा चाहिँ नि लेखेको अनुसार त्यही आर्बिट्रेसन अनुसार हुने, प्रोसिडिङ अनुसार हुने, कन्ट्र्याक्टमा नलेखेकोमा चाहिँ नि यो ऐनको यो अनुसार हुने भनेर भनेपछि त्यो म्यान्डेट दिएको छ हाम्रो ऐनले नै। इन्स्टिट्युसनल आर्बिट्रेसन लेखेको छ भने त्यहाँ लेखेको कुराहरू फलो गर्नलाई। अब त्यो इन्स्टिट्युसनल आर्बिट्रेसनमा चाहिँ नि जस्तै आइसिसीकै केसहरू लियौँ हामी, थुप्रो नेपालमा आइसिसी केसहरू गरिसक्यो कि चाहिँ नि यदि चाहिँ नि कन्ट्र्याक्टले, अघि सरले दिएको इक्जाम्पलमा कुरा गर्दा कन्ट्र्याक्टले चाहिँ नि आर्बिट्रेटरहरू चाहिँ नि एपोइन्टमेन्टको बारेमा केही भनेको छैन भनेदेखि चाहिँ नि कोर्टले गर्छ भनेर। यदि यो इन्स्टिट्युसनल आर्बिट्रेसन हो, त्यहाँ चाहिँ नि एसआइएससी रुल, आइसिसी रुल लेखेको छ भने कोर्टले गर्दैन त्यहाँ। किनभनेदेखि त्यो रुलमा नै लेखेको छ आर्बिट्रेटर कसरी एपोइन्टमेन्ट गर्ने, त्यो इन्स्टिट्युसनले गर्छ त्यो। त्यसै गरी त्यो एउटा त्यसै गरी यो इन्स्टिट्युसनल आर्बिट्रेसन र यो के अरे डोमेस्टिक आर्बिट्रेसनको डेफिनेसन पनि राम्रोसँग बुझ्नु जरुरी छ। अर्को चाहिँ नि जस्तै फोरेन, अर्को के भन्नु, प्लेस अफ आर्बिट्रेसन चाहिँ नि नेपाल छ भनेदेखि इन्टरनेसनल पार्टी भए पनि डोमेस्टिक हुन्छ, त्यो पनि मेरो विचारमा हुँदैन। किनभनेदेखि जस्तै अब प्लेस अफ आर्बिट्रेसन त नेपाल लेखेको छ, तर आइसिबी कन्ट्र्याक्ट हो, इन्टरनेसनल पार्टी छ। अब ठेकदारले इम्प्लोयरलाई तिर्नुपर्ने भयो, अब ठेकदार छैन यहाँ, उसको सम्पत्ति यहाँ छैन अनि ऊ अब के अरे स्विडेनको होला अथवा स्विजरल्यान्डको होला, कहाँको ठेकदार होला, अब त्यसो कसरी असुल उपर गर्ने भनेपछि चाहिँ नि हाम्रो पार्टीले जानु पर्यो मुद्दा हाल्नलाई, उसको कन्ट्रीमा जानु पर्यो। उसको कन्ट्रीमा जाने आधार उसको कन्ट्रीले के के हिसाबले निर्णय गरिदिने, आधार त उसलाई चाहियो नि। भनेपछि त्यही न्युयोर्क कन्भेन्सन समात्नु पर्यो। भनेपछि चाहिँ अब यसमा डोमेस्टिक आर्बिट्रेसन हो भने त समात्न पाइएन। न्युयोर्क कन्भेन्सनमा प्रष्टै लेखेको छ, माथिबाटै प्रष्ट लेखेको छ, के लेखेको छ भनेदेखि this convention shall apply to the recognition and enforcement of arbitral awards made in the territory of a state other than the state where the recognition and enforcement of such awards are sought.
And arising out of त्यो भनेपछि चाहिँ नि यो न्युयोर्क कन्भेन्सनको एप्लिकेबिलिटीको हिसाबले चाहिँ नि यो लिमिटेसन चाहिँ नि हाम्रो डोमेस्टिक एवार्ड भएको प्लेस अफ आर्बिट्रेसनको कारणले चाहिँ नि न्युयोर्क कन्भेन्सन लागू गर्नलाई चाहिँ नि बन्देज हुँदैन भन्ने मेरो सोचाइ हो। यो यसबाट चाहिँ बुझिन्छ। यही दुईटा कुरो मेरो प्रश्न हो सरलाई। सरको के छ?
हस्, Thank you sir. हस्, एकैछिन पूर्ण सर, यसमा केही भन्नुपर्ने सरकोमा?
ठिक छ, देउजा सरको कुरामा असहमत हुनुपर्ने कुरा त छैन। अब फरेन आर्बिट्रेसन एवार्ड भनेको के हो, लोकल डोमेस्टिक एवार्ड भनेको के हो भनेको चाहिँ अलिकति प्रष्ट रूपमा डिफाइन हुनु चाहिँ जरुरी छ। त्यो हाम्रो आर्बिट्रेसन एक्टमा छैन, त्यो कुरा चाहिँ हो।
हजुर,
तर अब त्यो नभएको अवस्थामा हामीले कन्भेन्सन्स एन्ड प्र्याक्टिसेसहरूलाई नै फलो गर्नुपर्ने हुन्छ। अब एउटा कुरा के हो भनेदेखि चाहिँ हाम्रो आर्बिट्रेसन एक्ट अन्तर्गत नेपालको जुरिस्डिक्सनमा आर्बिट्रेसन एवार्ड दिएको, आर्बिट्रेसन एवार्ड चाहे त्यो पार्टिजहरू फरेनर्स नै होस्, मिक्स्ड नै होस्, त्यसलाई हामी लोकल एवार्ड या चाहिँ डोमेस्टिक एवार्डको रूपमा नेपाल सरहदभित्र कार्यान्वयन गर्नका लागि त्यसलाई हामी लोकल एवार्डको रूपमा हामी लिन्छौँ।
एकैछिन एकैछिन यसैमा है कन्फ्युजन। मानौँ चाहिँ नि त्यो आइसिबी कन्ट्र्याक्ट हो, त्यहाँ लेखा चाहिँ नि rules of arbitration applicable rule arbitration क्लजमा चाहिँ नि आइसिसी रुल भनेर लेखेको छ, तर त्यो भए तापनि यस्तो केस यहाँ धेरै परिसकेको छ। प्लेस अफ आर्बिट्रेसन चाहिँ नि नेपाल लेखाएको छ, तर चाहिँ नि त्यो आइसिसी रुल छ भनेपछि त्यहाँ त त्यो यो हुँदैन, न्युयोर्क कन्भेन्सन एप्लाई हुन्छ, डोमेस्टिक आर्बिट्रेसनको लागु हुँदैन।
छ हजुर। अनि सरलाई म एउटा त्यसमा चाहिँ के छ भनेदेखि एउटा तपाईँलाई इक्जाम्पल दिन्छु। हामीले कृषि सामग्री कम्पनी लिमिटेडको मल खाद सप्लाई सम्बन्धी एउटा चाहिँ हामीले पर्मानेन्ट कोर्ट अफ आर्बिट्रेसन हेगबाट चाहिँ ट्रिब्युनल गठन गर्यो, किनभने त्यो अनसेटल रुल्समा थियो, रुल्स थियो र नेपालको पार्टीले चाहिँ त्यो ट्रिब्युनल गठन गर्नमा सहयोग नगरेको कारणले गर्दाखेरि त्यो इन्डियन पार्टी आइपिएलले चाहिँ पर्मानेन्ट कोर्ट अफ आर्बिट्रेसन हेगमा चाहिँ उसले चाहिँ आर्बिट्रेटर एपोइन्टमेन्ट गर्नलाई चाहिँ उसले निवेदन दियो त्यो आइसी अनसेटल रुल्स अनुसार। अनि पर्मानेन्ट कोर्ट अफ आर्बिट्रेसनले चाहिँ आर्बिट्रेटर एपोइन्ट गरिदियो, ट्राइब्युनलै गठन गरिदियो। ट्राइब्युनल गठन गरिदिएपछि त्यो ट्राइब्युनलले चाहिँ काठमाडौँमा हियरिङ गर्यो। अनि त्यो मल खाद सप्लाईको एग्रिमेन्टमा के थियो भनेदेखि अनसेटल रुल्स अनुसार आर्बिट्रेसन गर्ने, place of arbitration Kathmandu, governing law law of Nepal भनेर लेखेको थियो। त्यसले गर्दाखेरि पर्मानेन्ट कोर्ट अफ आर्बिट्रेसनले ट्राइब्युनल गठन गरिदिए तापनि त्यो ट्राइब्युनलले गरेको काम कुराहरूको सबै सुपरभाइजरी कन्ट्रोल चाहिँ नेपालको कोर्टमा गयो। अनि त्यो आर्बिट्रेसन एवार्ड दिइसकेपछि त्यो एवार्डको त्यो फाइल पनि हामीले काठमाडौँ जिल्ला अदालतमा पठायौँ र त्यसको एन्फोर्समेन्ट पनि नेपालकै कोर्टबाट हुने चाहिँ भयो। त्यसरी गएको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि अब ट्रिब्युनल गठन गर्ने सम्बन्धमा अब पार्टिजहरूले चोइस अफ ल अन्तर्गत चाहिँ इन्स्टिट्युसनल आर्बिट्रेसनलाई अप्ट गरेको छ, रुल्सलाई अप्ट गरेको छ। तिनीहरूले ट्राइब्युनल गठन गरेको कारणबाट मात्र चाहिँ सिट अफ आर्बिट्रेसन चाहिँ नेपाल नभएर चाहिँ त्यो इन्स्टिट्युसन भएको ठाउँमा जान्छ भन्ने चाहिँ होइन। त्यो चाहिँ के छ भनेदेखि चाहिँ सम्पूर्ण म्यानेजमेन्टदेखि लिएर सबै कुरा चाहिँ त्यो कन्ट्रीको कोर्टको सुपरभाइजरी जुरिस्डिक्सनमा चाहिँ जानुपर्छ। अनि अब जस्तै भनौँ न सियाक जस्तो इन्टरनेसनल एयरपोर्ट, हाम्रो नेपालको इन्टरनेसनल एयरपोर्ट सम्बन्धी एउटा विवादमा सर पनि त्यहाँ हुनुहुन्थ्यो। हामी चाहिँ सियाकको मातहतमा हामी आर्बिट्रेसन गर्न चाहिँ सिङ्गापुरमा गयौँ। तर के छ भनेदेखि चाहिँ त्यो सियाकमा भएको आर्बिट्रेसनको सुपरभाइजरी जुरिस्डिक्सन चाहिँ त्यहाँको ल अनुसार चाहिँ त्यहीँकै कोर्टको सुपरभाइज जुरिस्डिक्सनमा जाने भएको कारणले गर्दाखेरि त्यो चाहिँ अब नेपाल र स्पेनको पार्टीको बिचको आर्बिट्रेसन भए पनि त्यो चाहिँ के छ भनेदेखि चाहिँ त्यो फरेन आर्बिट्रेसन एवार्डै हो उसको लागि।
दुई पार्ट।
अब त्यसमा प्लेस अफ आर्बिट्रेसन त काठमाडौँ नै लेखेको थियो त्यसमा।
त्यस प्लेस अफ आर्बिट्रेसन।
यसलाई अब यतिमै राखेर मैले अनुरोध गरेँ सरहरूलाई अरू प्रश्नहरूमा जाउँ। यो छलफलले अहिले थुप्रै कुराहरू उठाएको छ, हामी अरू फर्दर यसलाई कन्टिन्युटी गर्नुपर्ने जस्तो देखिएको छ।
तर एउटा कुरो आयो नि सर, म भनिहालौँ एउटा, यो सिट अफ आर्बिट्रेसन र प्लेस अफ आर्बिट्रेसनको कन्फ्युजनलाई चाहिँ अहिलेसम्म पनि एउटा बालको केस एकदमै रेलेभेन्ट बालको केस वर्ल्डले साइड गर्ने चाहिँ इन्डियाको बालको केस हो।
हजुर हजुर हजुर
त्यो बालको केसमा चाहिँ के भनेको छ भनेदेखि चाहिँ यदि चाहिँ तपाईँको सुपरभाइजरी कन्ट्रोल चाहिँ पर्टिकुलर कन्ट्रीको कोर्टलाई दिएको छ भनेदेखि त्यसले प्लेस अफ आर्बिट्रेसन फलाना ठाउँ हुन्छ भनेको कारणबाट मात्रै सिट अफ आर्बिट्रेसन चाहिँ त्यो प्लेसको कन्ट्रीमा जाँदैन भनेर भनेको छ कि।
हजुर हजुर हस् हस्, thank you sir, thank you. एकदम महत्त्वपूर्ण जानकारी आइरहेछ र यसले
एकैछिन है राजेन्द्र सर, यो कुरो चाहिँ नि दुईवटा सिट अफ आर्बिट्रेसन र प्लेस अफ आर्बिट्रेसन यो इम्पोर्टेन्ट छ। यहाँ धेरै मिसअन्डरस्ट्यान्डिङ यसैमा भइरहेछ। यो मात्रै होइन, there is the third factor also, venue of arbitration. यहाँ कन्फ्युजन यसमा भइरहेछ, भेन्यू भन्नु र प्लेस भन्नु एउटै होइन। अब यो what is the difference between place of arbitration and seat of arbitration भन्ने कुरा उठ्न सक्छ। यो सम्बन्धित कन्ट्रीको लमा नै धेरै लेखा हुन्छ यो सिट अफ आर्बिट्रेसन। कसैले प्लेस अफ आर्बिट्रेसन फ्रेन्च उसमा चाहिँ प्लेस अफ आर्बिट्रेसन लेखा होला, त्यसो भएर आइसिसीले प्लेस अफ आर्बिट्रेसन लेख्यो, अनि एसआइएसीले चाहिँ सिट अफ आर्बिट्रेसन भन्छ, प्लेस अफ आर्बिट्रेसन भन्दैन। तर चाहिँ नि यो हाम्रो ऐनमा यो डेफिनेसन पनि छैन, सिट अफ आर्बिट्रेसन र प्लेस अफ आर्बिट्रेसनको डेफिनेसन पनि छैन। त्यसले गर्दाखेरि यहाँ कन्फ्युजन भयो। तर नर्मल्ली बाहिर इन्टरनेसनल आर्बिट्रेसनमा चाहिँ प्र्याक्टिस भए अनुसार चाहिँ नि प्लेस अफ आर्बिट्रेसन भनेको र सिट अफ आर्बिट्रेसन एउटै हो। मेन कुरो चाहिँ नि जुरिस्डिक्सनल कोर्ट चाहिँ नि त्यसले डिटर्मिन गर्छ कुन प्लेस अफ आर्बिट्रेसन या सिट अफ आर्बिट्रेसन कहाँ लेखेको छ। त्यही जुरिस्डिक्सन कोर्ट कुन बेला फङ्सन आउँछ भनेदेखि आर्बिट्रल प्रोसिडिङको बेलामा आर्बिट्रेटरको चाहिँ नि एपोइन्टमेन्टमा कम्प्लेन भयो भने ऊ हो भने त्यस्तो बेला जुरिस्डिक्सन कोर्ट आउँछ। अनि अर्को चाहिँ नि फरेन आर्बिट्रल एवार्डलाई चाहिँ नि इन्डोर्स गर्नुपर्ने, सिफारिस गर्नुपर्ने, हाम्रै ऐनमा पनि छ सिफारिस ल्याउनु पर्छ फरेन आर्बिट्रल एवार्ड भने। सिङ्गापुरमा आर्बिट्रेसन एवार्ड भएको छ भनेदेखि त्यहाँको जुरिस्डिक्सन कोर्टले अथवा त्यहाँको ऐन अनुसार सिफारिस त्यो एवार्ड सिफारिस गरिदिनुपर्छ। अनि मात्रै यहाँ चाहिँ नि हाम्रो कोर्टमा चाहिँ नि त्यो इन्फोर्समेन्टलाई उ गर्न सकिन्छ।
हस् हस्, धन्यवाद सरलाई, धेरै महत्त्वपूर्ण जानकारी आयो। सिट, प्लेस र भेन्यू एउटा महत्त्वपूर्ण कुरा छँदैछ, यसले थुप्रै आज खोलिराखेको छ। अर्को एउटा प्रश्न लिउँ, केशव थोकरजीको छ। नेपाल सरकारले जिल्ला अदालतको तहसिलदारको एन्फोर्स गर्न, जिल्ला अदालतको तहसिलदारले एन्फोर्स गर्न मानेनन् भने कसरी एन्फोर्स गर्ने भन्ने छ। छोटोमा प्रश्नहरू लिउँ पूर्ण सर।
ए त्यो उसले एन्फोर्स गर्न मानेन भने हाइकोर्टमा गएर परमादेश मागेपछि परमादेश दिइहाल्छ नि।
हस् हस्, धन्यवाद। अनि सरू शाहजीको छ, do we have list of recognized reciprocity country?
हजुर,
यो रेसिप्रोसिटी कन्ट्रीको लिस्ट हामीसँग छ भनेर सोध्नु भएको छ सरू शाहजीले।
रेसिप्रोसिटीको लिस्ट त अब हामीले कुन कुन कन्ट्रीले हामीलाई हाम्रो कन्ट्रीलाई रेसिप्रोसिटीमा रेकगनाइज गरेको छ भन्ने कुरो त हाम्रो नेपाल गभर्मेन्टकोमा पनि आँकडा छैन। त्यो पढ्दै गएपछि थाहा पाउँदै जाने हो कि इन्डियामा छ। इन्डियामा हामीसँग रेसिप्रोसिटी छैन भन्ने कुरो नै मुक्तिनाथमा मात्रै थाहा पायो।
भनेपछि हाम्रो लिस्ट भइसकेको देखिने स्थिति छैन।
छैन छैन।
हस्, धन्यवाद सर। त्यसपछि अर्को एउटा महेन्द्र गुरुङ,
सर थोरै यसमा क्लियर गरौँ है। यो रेसिप्रोसिटी भन्ने चिज जसले इन्फोर्स गर्न लिएर आउँछ डकुमेन्ट, त्यो ठाउँबाटै अथवा त्यो कन्ट्रीबाट त्यहाँको इन्फोर्स अवार्ड पनि हामी चाहिँ रिकगनाइज गर्छौँ, इन्फोर्स गर्छौँ भनेर ल्याएर भेरिफाई गर्नुपर्ने हो कि त्यो कन्ट्रीले चाहिँ बाई it self understand गर्नुपर्ने चिज हो त्यो?
हजुर भन्नुहोस् त।
पूर्ण सरलाई।
त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि जुन पार्टीले यहाँ नेपालको हाइकोर्टमा एन्फोर्समेन्ट गर्नलाई निवेदन लिएर आउँछ, त्यो पार्टीले यदि अर्को पार्टीले अब्जेक्सन ल तिमी एन्फोर्समेन्ट गर्न आएको छौ भनेदेखि तिम्रो कन्ट्रीले हाम्रो नेपालको एवार्डलाई एन्फोर्स गर्नलाई हाम्रो नेपालको एवार्डलाई चाहिँ बन्देज छैन, त्यो एन्फोर्स गर्नलाई त्यो लिगल सिस्टमले एलाउ गर्छ भनेर प्रुभ गर न भनेर चाहिँ भन्न सक्छ। त्यति बेला चाहिँ उसले चाहिँ देखाउनुपर्छ हाम्रो ल यस्तो यस्तो छ फरेन आर्बिट्रेसन एवार्ड एन्फोर्समेन्टको लागि, त्यो लमा चाहिँ नेपालको आर्बिट्रेसन एवार्डलाई चाहिँ डिस्क्वालिफाई गरेको छैन, डिसरेकगनाइज गरेको छैन भनेर चाहिँ कोर्टलाई चाहिँ चित्त बुझाउनु पर्ने अवस्था हुन्छ, त्यो चाहिँ हुन्छ।
एस्योरेन्स गराउन पर्ने भयो।
हस्, धन्यवाद।
हस्।
महेन्द्र गुरुङ सरको प्रश्न देखिएको छ। गुरुङ सर आफै राख्नुहुन्छ कि पढौँ? मैले पढेँ।
अनि पढिदिनुहोस्, पढिदिनुहोस्, होइन सरले पढिदिनु न, भइहाल्छ, ठिकै छ।
ए सर, सर बोलौँ। हस्, उहाँले के यो रेसिप्रोसिटीमै अलिकति प्रश्नहरू आइरहेछ। It is a surprising to learn the reality there exist no reciprocity between Nepal and India. Do you think NEPCA can play a significant role to enforce one between the two neighboring countries? Purna sir.
Definitely NEPCA can play the role. अब नेप्काले त अब ल मिनिस्ट्रीसँग कोअर्डिनेट गर्नु पर्यो र एट the same time अब ल मिनिस्ट्रीले हाम्रो नेपालको परराष्ट्र मन्त्रालय मार्फत या हाम्रो नेपालमा भएको इन्डियन एम्बेसी मार्फत त्यहाँको यो ग्याजेट गर्ने लाइन मिनिस्ट्री चाहिँ Ministry of Commerce and Trade रहेछ के, युनियन गभर्मेन्टको इन्डियाको मिनिस्ट्री अफ कमर्स चाहिँ लाइन मिनिस्ट्री रहेछ त्यो ग्याजेटेड गर्ने। त्यो मिनिस्ट्री अफ कमर्सलाई चाहिँ हाम्रो इन्डियन एम्बेसी मार्फत चाहिँ कुरा पुऱ्याएर चाहिँ जी टु जी चाहिँ यो कुरा हुनु पर्यो र ग्याजेटेड गर्नु पर्यो।
यो पनि राम्रो।
र अब यो कुरा हराएन सर, यो कुरा बडो महत्त्वपूर्ण कुरा छ।
हजुर,
इन्डियाले हामीलाई किन रेकगनाइज गरेन होला भन्ने कुरा, अनि हामीले यो कुरा चाहिँ रेसिप्रोसिटी गर्नेमा हामीले प्रेसर दिनु आवश्यक छ कि छैन, यी सबै कुराहरू चाहिँ के छ भने कस्ट बेनिफिट एनालाइसिस र यी कुराहरूले प्ले गर्दो रहेछ कि। इन्डियन एम्बेसीले चाहिँ के सोचिरहेछ, हाम्रो चाहिँ नेपालसँग के नै लिनु पर्ने हुन्छ र नेपालले हामीबाट बढी लिन आउने स्थिति हुन्छ भनेर हामीलाई डिरेकगनाइज गरेको पनि हुनसक्छ, एउटा कारण। दोस्रो कुरो छ भने यिनीहरूले हेपेकै हो हामीलाई, के भनेदेखि यो नेपालको लयरहरू पनि त्यति कम्पिटेन्ट छैन, जजेसहरूको पनि भरोसा छैन, यिनीहरूको चाहिँ कमन ल सिस्टमबाट चाहिँ यिनीहरू चाहिँ वेल इन्स्टिट्युसनलाइज्ड डिस्प्युट मेकानिजम त्यति मेच्योर्ड भएको छैन, त्यसले गर्दा यिनीहरूलाई कहाँ रेकगनाइज गर्ने भनेर रेकगनाइज नगरेको पनि हुनसक्छ। र अर्को कुरा के हुनसक्छ भनेदेखि चाहिँ इन्डियाले नेपालको आर्बिट्रेसनलाई रेकगनाइज नगरी नहुने परिस्थिति नआएको पनि हुनसक्छ। अब साङ्गी ब्रदर्सको एउटा सानो एमाउन्टको कुरालाई लिएर इन्डियाको गभर्मेन्टले ग्याजेट गरेर नेपाललाई क्वालिफाई गर्ने भन्ने कुरो चाहिँ अलिकति त्यो उनीहरूलाई त्यो प्रायोरिटीमा नपरेको हुनसक्छ। यदि अब भनौँ न भोलि आएर सपोजिङ अब ठुलै प्रोजेक्टकोसँग बिलियन्स अफ रुपिसको इन्डियाको गभर्मेन्टको रिकभरी गर्नुपर्ने भयो नेपालसँग भन्ने कुरा आयो भने त्यति बेला चाहिँ उसले ग्याजेटेड गर्न सक्छ क्या, त्यो अवस्था हुनसक्छ।
हस्। अब यो एउटा चाहिँ यो किताब केही सजेस्ट गर्न सक्नुहुन्छ भन्ने कुरा रहेछ। मैले यो प्रश्नको रूपमा सरलाई दिइनँ, यो चाहिँ सरले पछि यो नेप्कालाई इमेलमा टिपाइदिनु भयो भने हामी वेबसाइटमा यो रिलेटेड बुक्सहरू भनेर राखौँला। यो रिफरेन्स सोर्सको रूपमा कुशल दवाडीजीले सोध्नु भएको थियो, तपाईँलाई धेरै धन्यवाद छ। त्यो हामी उसमा राखौँला। अरू केही जिज्ञासाहरू, रिमार्क्सहरू अथवा यहाँहरूको अनुभव छ भने पनि त्यसलाई थोरैमा राखौँ, नयाँ साथीहरू कोही हुनुहुन्छ भने। मैले सरलाई एकदम छोटो समय दिन्छु सर, देउजा सरलाई एकदम छोटो, अरू नयाँ साथीहरू ल्याउँ भनेर हामी सभामा भयौँ। हजुरको अनम्युट गर्नुपर्नेछ, हजुरको म्युट छ, आवाज आएन।
हजुर, अब आयो सर।
अब आयो, अब आयो, फेरि गयो, फेरि गयो,
अहिले आयो कि आयो? अहिले आयो।
हो अब आउँछ। हजुर, एकदम छोटोमा हजुरलाई त्यो
मैले खालि भन्न खोजेको टाइमको कुरो छैन है। If you have no patience to hear me, we can do it next time है।
हजुर अर्को होइन लामो भएदेखि एउटा समय शनिबार छ, समयलाई पनि ख्याल गर्नु।
होइन, अब लामो र छोटोको कुरो होइन, म टाइम लिन्न। मैले खालि भन्न पोइन्ट आउट गर्न खोजेको के हो भने यो आजको डिस्कसनबाट चाहिँ नि हाम्रो ऐनमा इन्टरनेसनल चाहिँ नि आर्बिट्रेसन र इन्स्टिट्युसनल र एडहोक आर्बिट्रेसनको बारेमा केही चाहिँ भन्न पनि जरुरत आएको छ। इन्डियन आर्बिट्रेसन एक्टमा पनि धेरै समयपछि सुधार उनीहरूले गर्दै गरेर इन्टरनेसनल आर्बिट्रेसन एक्ट उनीहरूको धेरै केसहरू आयो, त्यसले अप्ठ्यारो परेको त्यसरी डिफाइन गर्यो। त्यही भएर हाम्रो ऐनमा चाहिँ केही सुधारहरू गर्नुपर्छ। हाम्रो ऐन बेसिकल्ली चाहिँ नि अनसेटल होइन, एडहोक आर्बिट्रेसनको वरिपरि एक्ज्याक्टली त्यो होइन, त्यसको वरिपरि लेखिएको हो। त्यो बेला त्यो लेख्ने बेला इन्स्टिट्युसनल आर्बिट्रेसनले दिमागमा राखेको थिएन। तर अब अलि नेपका रुल अफ आर्बिट्रेसन हामी धेरै लेख्ने गरेका छ एसबिडीमा, त्यो इन्स्टिट्युसनल आर्बिट्रेसन हो नि त्यो। त्यसै गरी यो चिज हाम्रो बेसिकली अनसेटल बेस्ड आर्बिट्रेसनको आधारमा हाम्रो ऐनले गरेको र त्यसमा मात्रै हाम्रो एक्सर्साइज यहाँ धेरै भइराखेको भएर अरू चाहिँ नि इन्टरनेसनल आर्बिट्रेसनको केस र इन्स्टिट्युसनल आर्बिट्रेसनको केसहरूमा चाहिँ नि बुझ्नलाई धेरै अप्ठ्यारो भइरहेको छ। त्यसले गर्दाखेरि पनि प्रब्लम निक्लिरहेको छ। त्यसले हाम्रो ऐनमा चाहिँ नि यो डिफाइन गर्नुपर्छ भनेर मैले भने हो। त्यो ऐन संशोधन गर्ने कुराहरू चाहिँ नि
हस्, त्यो हजुर,
सोध्नु पर्यो, कसले सोध्ने हो।
हस्, हजुरलाई धेरै धन्यवाद छ। धेरै महत्त्वपूर्ण कुराहरू उठेछ, हजुरको रिमार्क्सले त्यसलाई अझ एन्फोर्स गरेको छ। सरुजी केही भन्न खोज्नुभयो हो?
सर, मलाई त्यही थियो, त्यो place of arbitration, seat of arbitration र भेन्यू अफ आर्बिट्रेसनमा चाहिँ अलिकति कुरा जोड्न मन लागेको थियो। मेरो नलेजमा चाहिँ त्यो प्लेस अफ आर्बिट्रेसन चाहिँ जहिले पनि हामीले चाहिँ कहाँ चाहिँ आर्बिट्रेसन गर्छौँ, जस्तै नेपालमा बसेर गर्छौँ कि त्यो एग्रिमेन्टहरूदेखि लिएर हरेक कुराहरू त्यो भन्ने जस्तो लागेको थियो। अनि सिट अफ आर्बिट्रेसन चाहिँ कुन चाहिँ लले चाहिँ गभर्न गर्छ, जस्तै सिङ्गापुर हो कि न्युयोर्कले हो कि कहाँको लले चाहिँ गभर्न गर्छ भनेर राख्ने कुराहरू यसमा लागेको थियो। तर म यसमा अझ डिटेलमा चाहिँ रिसर्च गर्छु भन्ने मलाई लाग्यो। अनि यो हजुरको अहिलेको रेसिप्रोसिटीको कुरामा चाहिँ धेरै कुराहरू चाहिँ हामीले बसेर काम गर्नुपर्छ जस्तो लाग्यो कि हामी पनि छौँ भनेर चाहिँ अलिकति मेम्बर एज अ मेम्बर चाहिँ हामीले वर्कआउट गर्नुपर्छ र उनीहरूलाई चाहिँ रेसिप्रोसिटीको एउटा लिस्टहरू हामी कहाँ चाहिँ अब जस्तै इन्स्ट्यान्ट प्रब्लम आएपछि त्यो प्रब्लमलाई सल्भ गर्नलाई रिकग्निसनको लागि हामी दौडिनुभन्दा पनि अगाडि नै भयो भने चाहिँ केही मद्दत हुन्छ कि भन्ने मलाई जिज्ञासा लाग्यो सर, त्यति मात्रै। हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद छ। पूर्ण सर, एउटा यो धेरै उठेकोले छोटोमा सिट, प्लेस र भेन्यूको बारेमा हजुरको थोरै यसमा उठाउँ।
हुन्छ, यो कुरा चाहिँ धेरै कन्ट्र्याक्ट ड्राफ्टिङको स्टेजमा चाहिँ कन्ट्र्याक्ट ड्राफ्टम्यानले चाहिँ राम्रोसँग ड्राफ्ट नगराइसकेपछि चाहिँ त्यो प्रब्लम आउने हो। तर के छ भनेदेखि अघि देउजा सरले भने जस्तै प्लेस अफ आर्बिट्रेसन र सिट अफ आर्बिट्रेसन चाहिँ इन्टरचेन्जेबली युज गर्छ है, इन्टरचेन्जेबली युज गर्छ। कोही कोही अब डिस्प्युट सेटलमेन्ट क्लजमा प्लेस अफ आर्बिट्रेसन पनि लेखेको हुँदैन, सिट अफ आर्बिट्रेसन के हुने भन्ने पनि लेखेको हुँदैन। तर अब त्यसरी नै मतलब त्यो चाहिँ साइलेन्ट पनि हुनसक्छ। अनि कतिपय अवस्थामा चाहिँ भेन्यू मात्रै भनेर लेखेको पनि हुनसक्छ होइन। त्यो सम्बन्धमा चाहिँ त्यस्तो खालको केसेसहरूमा चाहिँ इन्डियामा, थाइल्यान्डमा, स्पेनमा केसेसहरूबाट व्याख्या भएको चाहिँ छ। त्यस्तो अवस्थामा चाहिँ के छ भनेदेखि चाहिँ ट्रिब्युनल आफैले चाहिँ कन्ट्र्याक्टको समग्रतामा प्रवेश गरेर चाहिँ डिडक्ट गर्नुपर्छ भन्छ कि विच पार्टिजले चाहिँ त्यो कन्ट्र्याक्टको टर्म्समा क्लियरली नलेखेको अवस्थामा चाहिँ ट्रिब्युनलले नै डिटेक्ट गर्ने हो कि त्यो चाहिँ त्यो कन्ट्र्याक्टले चाहिँ कुन चाहिँ जुरिसडिक्सनलाई चाहिँ सिट अफ आर्बिट्रेसन मानेको हुन्छ भन्ने कुरा चाहिँ कन्ट्र्याक्टबाट, ओभरअल कन्ट्र्याक्टबाट नै हामीले डिडक्ट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब कोही कोही ठाउँमा भेन्यू मात्रै भनेर venue of arbitration shall be Singapore या नेपाल भनेर, अनि यदि कुनै त्यो आर्बिट्रेसन ट्राइब्युनलको गठन सम्बन्धी प्रश्न उठेमा चाहिँ अब भनिदियो त्यो पर्टिकुलर त्यो भेन्यू भएकै कन्ट्रीमा चाहिँ कन्ट्रीको कोर्टले चाहिँ हेर्ने भनेर यदि अरू तलको क्लजेसहरू लेखेछ भने त्यसपछि भेन्यू भनेर लेखे तापनि त्यो चाहिँ एक्चुअली सिट अफ आर्बिट्रेसन नै हो है भनेर चाहिँ हामीले कन्क्लुजन ड्र गर्नुपर्ने हुन्छ भनेर व्याख्याहरू भएको छ।
हस्, हस्, यो हुन्छ, हुन्छ, यो हुन्छ।
सर, मेरो एउटा छ है, म एउटा बोल्नु सर।
यसलाई सम्भवतः यसलाई अन्तिम प्रश्न अथवा भयो भने एउटा नेक्स्ट एउटा लिउँला। अब तपाईँको सहित दुईटा भन्दा बढी नलिउँ, 10:30मा हामीले रोक्छौँ नै। हस्,
मेरो चाहिँ नि एउटा प्रश्न के छ भने हाइकोर्टले चाहिँ नि कुनै आर्बिटर अवार्ड चाहिँ नि बदर गरिदियो, त्यसको विरुद्धमा चाहिँ नि एउटा पक्ष चाहिँ अब सुप्रिम कोर्ट गयो रिट लिएर। अब त्यो रिट निवेदन उप चाहिँ नि अब केही सुनवाई नभएसम्म त्यो अवार्ड चाहिँ नि जीवित रहन्छ कि अब हामीले त्यो सुप्रिम कोर्टको चाहिँ नि भर्डिक्ट पर्खिनु पर्ने हो? एउटा प्रश्न त्यो हो सर। अर्को प्रश्न चाहिँ नि यो आर्बिट्रल अवार्ड चाहिँ नि अब उच्च अदालतबाट चाहिँ टुङ्गिनु पर्ने खास स्पिरिट हो, तर अब एउटा नजिरको कारणले चाहिँ नि सुप्रिम कोर्टतिर चाहिँ नि गएर चाहिँ धेरै वर्ष अल्मलिने चाहिँ नि देखिया हुनाले चाहिँ नि ऐनहरू संशोधन गर्नुपर्छ भनेर 66 सालतिर एउटा चाहिँ नि आदेश सुप्रिम कोर्टको चाहिँ नि भएको जस्तो लाग्छ।
हजुर,
त्यसमा केही डेभलपमेन्ट भएको थाहा छ कि भनेर एउटा सोध्नु खोजेको सर।
के पनि डेभलपमेन्ट भएको छैन सुभाष सर।
हस् हजुर।
यो चाहिँ के छ भनेदेखि चाहिँ यो ल नै एमेन्डमेन्ट, हरेक कुरालाई लले एमेन्डमेन्ट गरेर करेक्सन गर्ने भन्ने कुरा चाहिँ प्र्याक्टिकल र फिजिबल हुँदैन। यो त जजेसहरू आफैले चाहिँ रियलाइज गर्नुपर्ने कुरा हो, यो दुःखको कुरा हो। यो जजेसहरूले प्राइभेट लिटिगेसनमा अनावश्यक इन्टरफेरेन्स गर्नु हुँदैन भन्ने मान्यता नै बुझ्दैनन् के। त्यसले गर्दाखेरि मेरिटमा प्रवेश गर्छन् अनि दिनभरि बहस हुन्छन्। It's a nonsense. अब प्योरली कोल्याट्रल ग्राउन्डमा यस्तो कुराहरूमा त यो दिल्ली हाइकोर्ट, यो सुप्रिम कोर्टमा म त्यहीँ पढेको हुनाले मलाई थाहा छ, उनीहरूले त स्ट्रेट पोइन्टमा जाने हो। अनि उसले मेरिटको कुरा गर्न थाल्यो भने जजले लयरहरूलाई "You don't make me fool, do you think I don't understand my jurisdiction?" भनेर गाली गर्छ कि। त्यस्तो भन्न सक्ने हिम्मत हुनु पर्यो कि जजेसहरूलाई कन्फिडेन्स हुनु पर्यो।
ए
अब त्यो छैन, अब that's a problem. त्यसले गर्दाखेरि सबै लिगल ल नै एमेन्डमेन्ट गरेर गर्न सकिन्छ भन्ने होइन। तर रिटको जुरिस्डिक्सनमा मेरो अनुभव के छ भने आरएनएसीको एक दुईवटा केसेसहरूमा चाहिँ के छ भनेदेखि आर्बिट्रेसन एवार्डले आरएनएसीलाई चाहिँ हराइदियो, आर्बिट्रेसन एवार्डलाई लिएर हाइकोर्टमा गयो, हाइकोर्टले आर्बिट्रेसन एवार्डलाई नै ठिक छ भनिदियो, आरएनएसी फेरि रिटमा गयो, रिटमा जाँदाखेरि यो आर्बिट्रेसन अवार्ड कार्यान्वयनको लागि चाहिँ जुन चाहिँ तहसिलमा निवेदन दिइसकेको थियो, त्यो चाहिँ कार्यान्वयन चाहिँ अन्तरिम आदेशहरू रोकिपाउँ भन्ने माग थियो। अन्तरिम आदेश जारी भएन, सोकज मात्रै भयो। इन the mean while अन्तरिम आदेश जारी नभएको कारणले गर्दा, अन्तरिम आदेश जारी नभएको कारणले गर्दा अवार्ड कार्यान्वयनमा गयो। अनि बाई the time रिटको final hearing हुँदाखेरि एवार्ड कार्यान्वयन भइसकेको थियो। कोर्टले के भने अब यो रिटको चाहिँ कुनै औचित्य छैन भनेर खारेज गरिदियो। त्यस्तो अवस्था नर्मली मैले सम्झेको, मैले भन्नु खोजेको कुरा के हो भनेदेखि सुप्रिम कोर्टले रिट जुरिस्डिक्सनबाट हेर्दाखेरि कोल्याट्रल ग्राउन्ड्समा मात्रै हेर्ने हो र कोल्याट्रल ग्राउन्ड्समा यदि अवार्ड चाहिँ स्ट्यान्ड गर्न नसक्ने प्राइमा फेसी कोर्ट फाइलबाट प्राइमा फेसी क्लियर छ भनेदेखि चाहिँ इन्टरिम गरेर चाहिँ अवार्ड एन्फोर्समेन्ट चाहिँ रोक्नुपर्छ र त्यो रिटलाई चाहिँ अग्राधिकार दिएर चाँडो टुङ्ग्याउनुपर्छ।
ल
इन्टरिम पनि नदिने, सोकज पनि गर्ने अनि एवार्ड कार्यान्वयन रोकिराख्ने भन्ने कुरा चाहिँ it is not acceptable. यो चाहिँ प्र्याक्टिस रङ हो।
हस्, thank you. हजुर भन्नुहोस्, छोटोमा राख्नुहोस् त।
सर।
भनेपछि हामीले अब त्यो सुप्रिम कोर्टको रिटको चाहिँ नि भर्डिक्ट नआएसम्म त्यो आर्बिटर अवार्ड चाहिँ नि के हुन्छ भन्ने मेरो प्रश्न चाहिँ थियो कि पहिला।
होइन, मैले भने नि त आरएनएसी केसमा त त्यो आर्बिट्रेसन इन्टरिमले चाहिँ आर्बिट्रेसन अर्डर कार्यान्वयन गर्नलाई चाहिँ रोक्न मागेको थियो। त्यो इन्टरिम अर्डर जारी नभएपछि पार्टिजहरूले ताकेता गरेपछि कार्यान्वयनमा गयो कि त्यो।
हाम्रो त यहाँ अब त्यो पेसी नै भएको छैन, 5 वर्ष भइसक्यो।
हस् हस्, अब यसलाई यही नै राखौँ होइन।
हजुर सर, डाक्टर
ल सर।
अब महेन्द्र सर, गुरुङ सरको मात्रै यो अन्तिम प्रश्न हुन्छ, सरले एकदम छोटोमा
साहब एउटा छोटो, हजुर, होइन, यो डिस्कसनबाट नि यो सिट, प्लेस र भेन्यूमा मैले बुझेको, खालि मैले बुझेको मात्रै, यो सिट र प्लेस भनेको चाहिँ the place where the dispute generated होइन, र भेन्यू चाहिँ the place where we discuss भनौँ न। अब त्यो कहिले काठमाडौँमा होला एग्री अनुसार, कहिले दिल्लीमा, कहिले उसमा होला, त्यो भनेर त्यो हो कि भन्ने मेरो बुझाइ गलत हो कि के हो, I don't know. Purnaman sir, हजुर।
होइन, त्यो
छोटोमा Purnaman sir, this will be last for today.
Dispute generate अर्कै जुरिडिक्सनमा हुनसक्छ।
हजुर।
अब सिट भनेको चाहिँ प्लेस भनेको चाहिँ त्यो डिस्प्युटको रिजोल्युसनको लागि आर्बिट्रेसन ट्राइब्युनल ले चाहिँ त्यो कुन जुरिडिक्सनमा बसेर त्यो डिस्प्युटलाई चाहिँ रिजल्भ गर्न खोज्छ, त्यो कुरा हो।
हजुर, ए
हस् हस्
होइन, एकछिन, यो भेनु मिटिङ जहाँ पनि हुनसक्छ, भेनु is quite different है।
thank you.
मिटिङ जहाँ भए तापनि प्लेस अफ आर्बिट्रेसन जस्तै चाहिँ नि हुनु, प्लेस अफ आर्बिट्रेसन एग्रिमेन्टमा या सिट अफ आर्बिट्रेसन चाहिँ काठमाडौँ लेखिया छ भनेदेखि हामी गएर सिङ्गापुरमा गएर मिटिङ गऱ्यौँ भने पनि त्यो प्लेस अफ आर्बिट्रेसन काठमाडौँ नै लेखिन्छ, जहाँ जहाँसुकै मिटिङ गरे पनि। त्यसरी यो भेनुसँग चाहिँ कन्फ्युज हुनु भएन। आर्बिट्रेटरहरूलाई यो बन्देज छैन, यो पार्टी र आर्बिट्रेटर मिलेपछि चाहिँ नि मिटिङ चाहिँ कन्भिनियन्स अनुसार जहाँ पनि गर्न सकिन्छ, संसारको जुनसुकै ठाउँमा पनि गर्न सकिन्छ। यो this is the practice in international
हस्
सरले भनेको ठिकै हो।
हस् हस्, thank you sir, thank you.
arbitration है।
मैले हजुरहरूलाई अब विनम्रतापूर्वक रोकेँ। यो यसले धेरै विषय उठाएको छ, यो वास्तवमा यही समाधान होइन। यसले कि यो विषयहरू यसरी नै उठोस् र हरेक विषयले फेरि फर्दर अरू विषय उठाओस् कि कति महत्त्वपूर्ण छ। एउटा आर्बिट्रेटरले अथवा एउटा काउन्सिलले अथवा एउटा आयोजनाले भनौँ न, अथवा कुनै सप्लाई प्रडक्ट लिँदाखेरि त्योसँग जोडेर आउने कमर्सियल डिस्प्युट होइन, त्यसको समाधान र त्यसको एन्फोर्समेन्टको विषयहरू कति व्यापक छ र कति कम्प्लिकेसन छ यसभित्र पनि भन्ने कुराहरूलाई हामीले उजागर नै गर्न खोजेको हौँ। र यसले गर्दाखेरि आज थुप्रै महत्त्वपूर्ण विषयहरू उठेका छन्। हगि एउटा मलाई लाग्छ उठ्यो सुपरभाइजरी जुरिस्डिक्सनको कुरा उठ्यो होइन। अब सुपरभाइजरी जुरिस्डिक्सन नै के हो, त्यो कसरी आउँछ भन्ने कुरा जानुपर्ने जस्तो देखियो। जस्तो यसमा दुईटा विषय जोडेर आयो, एउटा नेपालकै दुईटा चाहिँ मतलब पक्षहरू छन् अथवा एउटा पक्ष नेपाली र एउटा पक्ष विदेशी छ र दुइटै विदेशी पक्ष भएको नेपालमा चाहिँ भएको आर्बिट्रेसन छ भनेपछि त यहाँनिर सुपरभाइजरी जुरिस्डिक्सनका कुराहरू अलिकति फरक भएर आउन सक्ने भयो। गभर्निङ ल नेपाल त तिनटैमा हुन सक्ने भयो, तर यसले फरक गर्न सक्छ। सम्भवतः बेलायती प्र्याक्टिसमा यस्ता कुराहरू बढी देखिएका हुन्छन्। भनेपछि योसँग जोडेर हामीले जान सक्ने कुरा एउटा देखियो। मैले खालि विषय आज उठेको विषयले अब फर्दर हामीले छलफल गर्नुपर्ने देखेको विषय मात्रै जोड्न खोजेको। त्यसपछि गएर एउटा सस्पेन्डेड एनिमेसन भनेर उठेको छ बिचमा एउटा शब्द, त्यो शब्दलाई त्यसपछि हामीले नोट गरेका छैनौँ, त्यो कहीँ नोट गरेर राखेर के हो त्यो भन्ने विषयमा फेरि अलिकति जानुपर्ने छ। नेपालको सन्दर्भमा महत्त्वपूर्ण कुरा के उठ्यो भने के आर्बिट्रल अवार्डको मेरिटमा पसेका स्थितिहरू अलि धेरै भयो भनेपछि यो मेरिटमा पस्नु हुँदैन भन्ने कुरामा सबै एक खालको सहमति पनि छ। त्यति हुँदाहुँदै पनि मेरिटमा पसेका अवस्थाहरू देखिएका छन् जसले आर्बिट्रेसन एन्फोर्समेन्टलाई कमजोर बनाइरहेछ। भनेपछि यो विषयमा समय बढिरहेछ, यस विषयको एउटा यसमा उठेको देखियो। अनि गएर मध्यस्थलाई विपक्षी बनाएर जाने देखियो अर्को। यो सबैमा अन्डरस्ट्यान्डिङ भयो। काउन्सिल हाम्रा एडभोकेट अधिवक्ता साथीहरूले लैजानुहुन्छ भनेपछि बारम्बार मध्यस्थलाई लैजाने र अदालतले पनि मध्यस्थलाई पर्ची काट्ने स्थितिहरू चाहिँ बनिरहेको छ। यो सबैले बुझिसक्यो यो गलत अभ्यास हो भन्दा भन्दै पनि यो अभ्यास रोकिएको अवस्था छैन। यो के हो, किन यस्तो नेपालमा हुन्छ बारम्बार बुझिसकेपछि पनि भन्ने विषयलाई अलिकति उठ्नुपर्ने देखियो। न्युयोर्क कन्भेन्सन आफैमा के हो त भन्ने कुरा देखियो। रेसिप्रोसिटीसँग गइसकेपछि न्युयोर्क कन्भेन्सन के हो र यो कसरी एन्फोर्समेन्ट हुन्छ भनेर त्यहीसँग जोडिएर जानुपर्ने अर्को देखियो। त्यसपछि अर्को महत्त्वपूर्ण विषयमा हामी प्रवेशै गरेका छैनौँ, अलिकति छलफल थोरै गरिरहेछौँ कि यो इफेक्टिभ आर्बिट्रेसन अथवा आर्बिट्रेसनको एन्फोर्समेन्टसँग देशले हरेक पटक गराएको फरेन डाइरेक्ट इन्भेस्टमेन्टको के सम्बन्ध छ? हामीले इन्भेस्टमेन्टसँग जोडेर त आर्बिट्रेसनलाई हेरेकै छैनौँ। त्यो हुँदाखेरि हाम्रा आर्बिट्रेसनका अवस्थाहरू र हाम्रा माथिल्ला तहबाट बुझ्नुपर्ने अवस्था चाहिँ कमजोर भएको देखियो। भनेपछि यो रहेर अर्को पब्लिक पोलिसीसँग जोडिएर पनि आर्बिट्रेसनको अवार्डको कुराहरू आयो। भनेपछि यी आज उठेका थुप्रै महत्त्वपूर्ण विषयहरू हुन् जसलाई हामीले फेरि पनि एक एकवटा विषयमा टुक्र्याएर फेरि पनि वेबिनारमा हामी यसै गरी जान्छौँ। फेरि पूर्ण सरलाई एक दुईवटा पछि फेरि दुःख दिनुपर्ने जस्तो देखिँदै आएको छ। भनेपछि यो कुराहरू यहाँहरूसँग निवेदन गर्दै यो एकदम महत्त्वपूर्ण विषयलाई अझ थप महत्त्वपूर्ण बनाइदिनु भयो यहाँहरूको जुममा र फेसबुकबाट चाहिँ जोडिनुभएका महानुभावहरूले। यो क्रमलाई हामी सकेसम्म निरन्तरता दिँदै नै जानेछौँ, यसलाई अझ प्रभावकारी हिसाबले निरन्तरता दिनेछौँ। शनिबारको समय यसरी यहाँहरूले दिनुभएको छ, त्यसको निमित्त म सबैप्रति एकैमुष्ट रूपमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पूर्ण सरलाई धन्यवाद दिन चाहन्छु र नेप्काका स्टाफहरूले जसले बिदाको दिन पनि बसेर यो सहजता मिलाइदिइराख्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिँदै आजको यो प्रस्तुति। कार्यक्रम यही समाप्त भएको निवेदन गर्दछु। यहाँहरूको दिन शुभ बितोस्, शुभ रहोस्। धन्यवाद।
धन्यवाद।